र फेरि पनि आजको यो होल नाइट प्रेयरमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र अघि हामी अगाडिको सेसनमा हामीले सिकिरहेको थियौँ कि हाम्रो टाइम इम्पोर्टेन्ट छ, हाम्रो समय बहुमूल्य छ, अनि हामीले बहुमूल्य समयमा हामीले हाम्रो समयको सही उपयोगिता गर्न आवश्यक छ। र त्यस कारणले गर्दाखेरि आज हामी फेरि पनि यो होल नाइट प्रेयरमा आएका छौँ। र आजको होल नाइट प्रेयर चाहिँ कसको लागि छ भन्दाखेरि चाहिँ आजको हाम्रो प्रार्थनाको विषय चाहिँ एकताको लागि हामी प्रार्थना गर्न गइरहेका छौँ। र परमेश्वरको वचन अनुसार प्रभुले हामीलाई एक हुनु पनि भनेर सिकाउनु भएको छ। अनि त्यो विषयमा हामी प्रार्थना गर्न गएका छौँ र विषयहरूलाई अलरेडी तपाईँले पाइसक्नु भएको छ। र यो केही दुई बिता दुई हप्ता या महिना दिन अगाडि सायद त्यति बेलादेखि एउटा एकताको लागि प्रार्थना गर्नुपर्छ भन्ने एउटा हृदयभित्रबाट प्रेरणा भइरहेको थियो। किनभने जसरी प्रभुको काम बढेर जाँदैछ, तर सँगसँगै शैतानले जब पनि एउटा मान्छेलाई अपवित्रतामा लडाउन सक्दैन, जब व्यभिचारमा लडाउन सक्दैन, लोभमा लडाउन सक्दैन, अनि घमण्डमा लडाउन सक्दैन, त्यसले अर्को हतियारलाई चलाउँछ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अनेकता हो, डिसयुनिटी हो। अनि त्यो परमेश्वरको वचनले चाहिँ हामीलाई भनेको छ कि हामी चाहिँ साँप जस्तै चनाखो र ढुकुर जस्तै सोझो हुनु भनेको छ। सो साँपले के गर्छ भन्ने कुरालाई हामीले जान्नुपर्छ अनि त्यसको चाललाई हामीले नाकाम तुल्याउनु हो भने चाहिँ त्यसले गर्दै गरेको त्यसको गलत कार्यहरूको बिचमा, त्यसको रणनीतिको बिचमा हामीले पनि सही रणनीतिलाई ल्याउन आवश्यक छ। र आज थुप्रो ठाउँमा एउटा कुरालाई अनुभव गरिरहेको, एउटा कुरालाई देखिरहेको, बुझिरहेको, म आफैले व्यक्तिगत रूपमा डिल गर्दै गरेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ थुप्रोजनाहरूको जीवनमा चाहिँ अनेकताले आज सताइरहेको छ, डिसयुनिटीले गर्दाखेरि। अनि हामी त्यो एरियालाई हामीले ओभरलुक गर्दो रहेछौँ। अनि हामी प्रभुमा ठिकै छु, म प्रभुमै बढ्दैछु, प्रभुसँगै हिँड्दैछु भन्ने भइरहेको हुन्छ। अनि आफूलाई पनि मेरो आफ्नै व्यक्तिगत अनुभवमा पनि त्यो काउन्सिलिङ गर्दै गर्दाखेरि कसरी काउन्सिलिङ दिनु, किनभने त्यो एउटा कुनै सिनको इस्यु नै होइन, पापको विषय नै होइन, तर अनेकता चाहिँ शरीरको फल हो, डिसयुनिटी चाहिँ फ्रुट अफ the flesh हो। सो त्यो फ्रुट अफ the फ्लेससँग चाहिँ कसरी डिल गर्नु भन्ने कुरालाई हामी नजरअन्दाज गर्छौँ। यद्यपि यो त्यस्तो ठुलो विषय होइन जस्तो लाग्छ, तर वास्तवमा त्यो ठुलो विषय हो। अनि आज हामी प्रार्थना गर्नुभन्दा अगाडि यसको विषयमा हामी केही कुराहरूलाई सिक्छौँ पनि, अनि हामी एकतामा बढ्न आवश्यक छ। प्रभुले हामीलाई एउटा हुनु, प्रभुमा एक हुनु भनिकन हामी सबैलाई प्रभुले बोलाउनु भएको छ। सो तपाईँ र मेरो काम छ, हामी प्रभुमा एक हुनुपर्छ अनि प्रभुको एकतामा हामी आउनुपर्छ। अनि प्रभुले हामीलाई त्यो कार्यमा बोलाउनु भएको छ। र आज हामी प्रार्थना गर्दै गर्दाखेरि पनि यो प्रार्थना एकताको प्रार्थना पनि हो।
साथी उहाँलाई आराधना दिँदै, हे येशू तिम्रो प्रेम।
सो यहाँ हाम्रो ब्याकग्राउन्डमा अर्को म्युजिक पनि प्ले हुन थाल्यो अचानक, सायद अगाडिको युट्युबलाई प्ले गरी पठायो होला। तपाईँले काइन्डली त्यो कुरालाई टेम्पर नगरिदिनुहोस्, यसलाई यसरी नै हुन दिनुहोस्, यो एक्सपेरिमेन्ट नगरौँ। यति बेला हामी प्रभुको कुरा, इम्पोर्टेन्ट कुरालाई हामी पहिला इम्पोर्टेन्स दिन्छौँ। र मैले अघि तपाईँलाई भन्दै थिएँ, कतिपल्ट हाम्रोमा डिसयुनिटी आउँछ, अनि त्यो डिसयुनिटीको कारणले गर्दाखेरि हामी अगाडि बढ्न सक्दैनौँ। अनि जबसम्म हामी त्यसलाई डिल गर्दैनौँ, प्रभु यीशु ख्रीष्टले पनि जब प्रिस्टली प्रेयर गर्नुभयो यूहन्नाको किताब 17 अध्यायमा, उहाँको प्रार्थना त्यही थियो कि यिनीहरू चाहिँ एक होउन् भनिकन। अनि आज हामी त्यो विषयलाई प्रार्थना गर्छौँ। र मैले अघि तपाईँलाई भन्दै थिएँ, अलिकति यहाँ मोमेन्टम नै ब्रेक भयो। सो मैले भन्दै थिएँ, कतिपल्ट हाम्रोमा पापको, व्यभिचारको इस्यु हुँदैन, लोभको इस्यु हुँदैन, लालचको इस्यु हुँदैन, अरू इस्युजहरू हुँदैन जो चाहिँ पाप भनिकन हामी एकदमै क्लियरली चिन्छौँ। तर हाम्रोमा हुने इस्यु चाहिँ डिसयुनिटीको इस्यु हुन्छ। अनि त्यो चाहिँ वास्तवमा शरीरको फल हो। अनि त्यो चाहिँ कसले पहिला फलाउनु, कसले फलाइरहेको छ या कसले फलाएको छैन भनेर हाम्रो चेक गर्ने हाम्रो जिम्मा होइन, तर वास्तवमा हामीमा भएको त्यो शरीरको फललाई चाहिँ हामीले काट्नुपर्ने जिम्मा हो, त्यो चाहिँ हाम्रो काम हो। त आज हामी प्रार्थना गर्दै गर्दाखेरि चाहिँ यो स्पिरिटको अगेन्स्टमा हामी उभिन्छौँ। आज एउटा यस्तो दल खडा हुँदैछ, तर परमेश्वरको वचनमा योएलको किताबमा जब प्रभुको आर्मीको विषयमा कुरा गरेको छ, उनीहरू चाहिँ एका दोस्रासँग ठोकिँदैन भनेको छ, उनीहरू एउटा पङ्क्तिमा हिँड्नु जान्दछ भनेको छ। सो ख्रीष्टको सेना पनि त्यस्तै प्रकारले हामी ठोकिँदैनौँ, तर हामी सही पङ्क्तिमा हामी हिँड्छौँ। त आज वचनलाई सुन्दै गर्दाखेरि यो वचनले हाम्रो करेक्सन्सहरू ल्याउँछ भने let's be humble, हामी नम्र बनौँ, नम्र बनौँ। कोही कोही बेला वचन बोल्दै गर्दाखेरि चाहिँ हामीलाई कस्तो लाग्छ भने सिचुएसन अनुसार बोलेको हो, सिचुएसनलाई जानेर आत्माले बोलेको होइन, त्यो चाहिँ सिचुएसन अनुसार बोलेको भनिकन। तर पवित्र आत्मा अन्धा हुनुहुन्न। तपाईँहरू कतिजनाले विश्वास गर्नुहुन्छ पवित्र आत्माले देख्नुहुन्छ भनिकन? हजुर, जुममा हुने कतिजनाले विश्वास गर्नुहुन्छ? हामी विश्वास गर्छौँ नि, होइन? सो पवित्र आत्मा अन्धा हुनुहुन्न नि त। नदेखिने कुरालाई उहाँले देख्नुहुन्छ भने देखिने कुरालाई चाहिँ के उहाँले देख्नुहुन्न र? हजुर, देख्नुहुन्छ नि त। यदि नदेखिने कुरालाई पवित्र आत्माले देख्नुहुन्छ नि त, देखिने कुरालाई त झन् देख्नुहुन्छ। सो कोही कति बेला चाहिँ हामीलाई कस्तो लाग्दो रहेछ भन्दाखेरि चाहिँ, तर तपाईँहरूकोबाट सिन्सियर कमेन्ट्सहरू सुन्दाखेरि मलाई खुसी लाग्छ। कसैले भन्छ, तपाईँले भन्नुहुन्छ मलाई कतिजनाले, अनि प्रभुलाई धन्यवाद छ तपाईँको इमान्दारीपनको लागि, यो सिचुएसन अनुसार बोलेको हो। पवित्र आत्माले त सिचुएसनलाई देख्नुहुन्छ, हाम्रो प्रभु मूर्ति हुनुहुन्न। अनि मान्छेले हामीले पनि देख्छौँ नि त, अनि त्यो देखेको कुरालाई त हामीले एड्रेस गर्नु जानेन भने झन् नदेखेको कुरालाई हामी कसरी एड्रेस गर्छौँ त? कसरी चाहिँ एड्रेस गर्छौँ त? यो कुरालाई हामी आज सिक्छौँ है। सो आजको वचनमा सिक्दै गर्दाखेरि हामी एकताको विषयमा हामी सिक्न गइरहेको छौँ। यति बेला हामी प्रार्थना गरौँ, एक बनौँ, हामी एक भइकन हामी प्रार्थना गरौँ। यहाँ म मिडिया टिमलाई पनि भन्नु पऱ्यो, हामी एक भइकन हामी गरौँ है। हामी डिसयुनिटी नल्याउँ, हामी एक्सपेरिमेन्ट्सहरू नगरौँ यो टाइममा। तर यति बेला हामी प्रभुको वचनलाई let it flow, सही प्रकारले हामी यसलाई बग्न दिउँ, होइन भने यसले थुप्रो डिस्टर्बेन्सेस ल्याउँछ। सो आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ अनि हामी परमेश्वरको वचनभित्र पस्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद। हामी तपाईँको वचनलाई हामी सिक्दैछौँ। तपाईँ स्वयं वचन हुनुहुन्छ। तपाईँमा हामीलाई एक हुनलाई बोलाउनु भएको छ। प्रभु तपाईँ बोट हुनुहुन्छ, हामी हाँगाहरू हौ। तपाईँले हामीलाई गाभ्नु भएको छ। अनि प्रभु हामी एका दुस्रालाई प्रभु हामी कम्प्लिमेन्ट गर्नलाई तपाईँले हामीलाई बोलाउनु भएको, अनि प्रभु हामीलाई फल फलाउनको लागि तपाईँले बोलाउनु भएको छ। धन्यवाद। आज हामीले प्रार्थना गर्दै गर्दाखेरि हामी एकताको लागि प्रार्थना गर्दैछौँ। प्रभु यो प्रार्थना गर्दै गर्दाखेरि त्यो वचनलाई पहिला हामी सिक्दैछौँ। प्रभु यो सिक्दै गरेको कुराले चाहिँ प्रभु हाम्रो जीवनमा चाहिँ पवित्रताको एकता आएको होस्, कि हामी पवित्रताले सुशोभित भइकन हामी तपाईँलाई दण्डवत गर्न सकौँ। प्रभु हाम्रो कुराहरू, हाम्रो शरीरको कुराहरू, हाम्रो घमण्डहरू, प्रभु हामीले आफैलाई म सबै कुरा जान्दछु भन्ने एटिट्युडहरूलाई हामी सरेन्डर गर्छौँ। तर तपाईँले दिनुभएको कुरालाई हामी सिक्छौँ। प्रिय पवित्र आत्मा, तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी केही पनि जान्दैनौँ, हामीले केही जानेको पनि छैनौँ प्रभु, किनभने जब सिद्ध आउनुहुन्छ त्यति बेला चाहिँ सबै अपुरो कुराहरू चाहिँ टलेर जान्छ। हामी अहिले थोरै मात्रामा जान्दछौँ, थोरै मात्रामा अगमबानी बोल्छौँ, तर जब सिद्ध चाहिँ आउनुहुन्छ तब सबै अपुरो कुराहरू प्रभु टलेर जान्छ। धन्यवाद प्रभु, हामी त्यो बाटोलाई हेरिरहेका छौँ। तपाईँ आउनुहुने बाटो, त्यो पूर्णताको बाटोलाई हामी हेरिरहेका छौँ। प्रभु तपाईँले हामीलाई मद्दत गर्नुहोस् र तपाईँको महिमा हुन सकोस्। धन्यवाद यो समयको लागि, प्रभु यो वचनको लागि। आज हाम्रो सबै टेक्निकल एसेट्सहरूलाई तपाईँको रगत लाउँदछौँ प्रभु। यो कुरालाई सही प्रकारले जान्न दिनलाई प्रभु हामीलाई मद्दत गर्नुहोस्। हाम्रो मूर्खता, हाम्रो अज्ञानता, हाम्रो ढिटपनाहरूदेखि हामी स्वतन्त्र हुन सकौँ र तपाईँको कुरालाई सहर्ष हामी ग्रहण गर्न सकौँ। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी परमेश्वरको वचनलाई हामी सिक्छौँ आज प्रार्थना गर्नुभन्दा अगाडि। सो तपाईँहरू सबैजना त्यसरी नै कनेक्ट हुनुहोस् भनिकन म तपाईँलाई एन्करेज गर्न चाहन्छु है। परमेश्वरको वचन पहिलो पत्रुस 2 अध्यायको 5 देखि हामी हेर्न थाल्नेछौँ। सो आज हामी एकताको लागि न्यू कमान्डमेन्टलाई आज हामी सिक्न गइरहेका छौँ। सो यो सिक्दै गर्दाखेरि पहिलो पत्रुस 2 अध्यायको 5 पददेखि हामी सिक्छौँ यो वचनलाई। त यहाँ तपाईँहरूले मसँग सबै यो रेफरेन्सेसहरूलाई खोलिदिनुहोस् अनि हामी यो सबै रेफरेन्सेसलाई सँगसँगै पार्टिसिपेट गरौँ। त्यो पनि एकता हो, त्यो पनि एकता हो। हामीले आफै खोलेर हेर्नु थाल्यो भने त्यो पनि एकताको एउटा चिन्ह हो। त यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, ओके, म पनि खोल्छु, मेरो यो नोट्समा पनि छ तर म सँगसँगै खोल्नु पनि पर्यो।
पहिलो पत्रुस 2 अध्यायको 5 पदमा यसरी लेखेको छ, 4 देखि नै पढ्छु। उहाँ कहाँ अर्थात् जिउँदो पत्थर कहाँ आएर, जो साँच्चै नै मानिसहरूद्वारा रद्द गरिनुभयो तर परमेश्वरको निम्ति चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ, तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् प्रभु यीशुद्वारा परमेश्वरको ग्रहणयोग्य आत्मिक बलिदानहरू चढाउनको निम्ति एउटा पवित्र पुजारीको समाज बनिँदै जाओ। सो परमेश्वरको वचनले हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ त हामी पनि जिउँदो पत्थरहरू जस्तै, हामी चाहिँ कहाँ आइपुगेका छौँ भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ जिउँदो पत्थर कहाँ आइपुगेका छौँ। अनि यो लिभिङ स्टोन चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जब मोसाले त्यो उजाड स्थानमा त्यो चट्टानलाई लौरोले हेर्काएको थियो, त्यो लौरो चाहिँ को, त्यो चट्टान चाहिँ को थियो भन्दाखेरि त्यो चट्टान चाहिँ लिभिङ स्टोन थियो। अनि त्यो लिभिङ स्टोन चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो उजाड स्थानमा केही पनि नभएको ठाउँमा त्यो चट्टानबाट पानी निस्क्यो। अहिले पनि तपाईँ त्यो ठाउँमा गयो भने त्यो चट्टान अझै पनि स्ट्यान्ड गर्छ। अनि तपाईँ त्यो चट्टानलाई देखेर छक्कै पर्नुहुन्छ, त्यहाँ एउटा दाग भएको छ अनि त्यहाँबाट प्वाल परेको छ, त्यहाँबाट अचानक पानी निस्क्यो, यस्तो डरलाग्दो, त्यसको पछाडि पनि खोला छैन, अगाडि पनि छैन, केही पनि छैन, उजाड स्थानमा माथि डाँडाबाट पानी निस्केर आएको छ। अनि त्यो ढुङ्गा अझै पनि छ, त्यो ढुङ्गालाई पुज्नु भनेको होइन, तर त्यो ढुङ्गाको अगाडि को उभिनु भएको थियो त्यो दिन भन्दाखेरि चाहिँ येशू ख्रीष्ट उभिनु भएको थियो। अनि येशू ख्रीष्ट जहाँ पनि उभिनुहुन्छ त्यहाँ चाहिँ जीवन बग्न थाल्छ। अनि बाइबलले भनेको छ तपाईँ र म आएको जुन चाहिँ पत्थर छ, त्यो रक छ, उद्धारको चट्टान छ, त्यो चाहिँ उद्धारको चट्टान मात्रै होइन, तर त्यो चाहिँ जिउँदो पत्थर पनि हो, लिभिङ स्टोन पनि भनिकन यहाँ सम्बोधन गरेको छ। जिउँदो पत्थर कहाँ आएका छ, जो चाहिँ मानिसहरूद्वारा रद्द गरेको छ तर परमेश्वरद्वारा चाहिँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। अनि यहाँ 5 पदमा भन्दैछ तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै। सो बाइबलले भन्दैछ we are also the living stones, हामी पनि जिउँदो पत्थर जस्तै हामी चाहिँ के गर्छौँ अरे, एउटा आत्मिक घर अर्थात् प्रभु यीशुद्वारा परमेश्वर कहाँ ग्रहणयोग्य आत्मिक बलिदानहरू चढाउनको निम्ति एउटा पवित्र पुजारीहरूको समाज बनिँदै जान्छौँ। सो बाइबलले भन्दैछ हामी पनि जिउँदो पत्थर जस्तै परमेश्वरको त्यो घर बनाउने एउटा समाज बनिँदै जाँदो रहेछौँ भनिकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सो त्यो एउटा यस्तो ग्रुप, एउटा यस्तो समूह जो चाहिँ एउटा जिउँदो पत्थर अर्को जिउँदो पत्थरसँग जोडिँदै जाँदाखेरि चाहिँ परमेश्वरको घर बनिन्छौँ। अब तपाईँलाई म एउटा वचन देखाउनु पर्यो, यही पहिलो कोरिन्थी 3 अध्यायको 9 पद। हामीले यो खण्डलाई पनि घरिघरि पढ्ने गर्छौँ, तर यही कुराहरू हो, यो बेसिक कुराहरूलाई पहिला हामीले राम्रोसँगले बुझ्नुपर्छ। यहाँ यसो भनेर लेखेको छ, पहिलो कोरिन्थी 3 अध्यायको 9 पद। तपाईँहरू सबैले खोल्नुहोस् ल, यहाँ पनि हुने सबैजनाले तपाईँ खोलिन्जेलसम्म म पर्खिन्छु, जुममा हुनेहरूलाई पनि म पर्खिन्छु। तपाईँले खोल्नुहोस्, एउटा मार्कर चाहिँ अघिको ठाउँमा राख्नुहोस्। सो अनि तपाईँले अर्को चाहिँ फेरि यहाँ खोल्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, हेर्नुहोस्, पहिलो कोरिन्थी 3 अध्यायको 9 पदमा लेखेको छ, किनकि हामी परमेश्वरका सहकर्मी हौ, तिमीहरू परमेश्वरका खेत र परमेश्वरद्वारा निर्माण भएको घर हौ भनेको छ। सो पहिला चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वरको सहकर्मी भनेको छ, co-worker with God number 1। परमेश्वरको खेत पनि भनेको छ हामीलाई, परमेश्वरको खेत पनि। अनि तेस्रो चाहिँ परमेश्वरको भवन भनेको छ, अथवा परमेश्वरद्वारा निर्माण भएको घर, घर मात्रै भनेको छ त्यहाँ चाहिँ, परमेश्वरद्वारा निर्माण भएको घर भनेको छ। तर यसकै 16 पदमा तपाईँले आएर हेर्नुभयो भने त्यहाँ 9देखि तपाईँ तल 7वटा पदलाई स्किप गरेर 16 पदमा हेर्नुहोस्, त्यहाँ चाहिँ के भनेको छ, तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। सो तल आएर चाहिँ त्यो घर चाहिँ के बन्नेको रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ मन्दिरमा परिणत भएको छ। सो आज यो जुन चाहिँ भवनमा हामी सेवकाई गर्दैछौँ, यो परमेश्वरको भवन हो। परमेश्वरको भवन हुनुभन्दा अगाडि चाहिँ बिल्डिङ थियो। यो बिल्डिङ हुनुभन्दा अगाडि एउटा टेरेस थियो। सो यो टेरेसमा के थियो, परेवाहरू आउँथ्यो, उनीहरूले के के खान्थ्यो, उनीहरूले मैला गरिराखेर जान्थ्यो, लेउ पलाइराखेको थियो, के के भइरहेको थियो। तर हामीले एक दिन डिसाइड गऱ्यौँ, होइन, अब यो चाहिँ एउटा प्रेयर हल बनिनुपर्छ। सो हामीले यसमाथि काम गर्न थाल्यौँ। यसको वरिपरि हामीले बारहरू उठायौँ, यसको वरिपरि झ्यालहरू लगायौँ, यसको माथि छाना ओढायौँ, त्यहाँदेखि यसको भुइँमा हामीले काठहरू ओछ्यायौँ, भित्तामा पनि काठहरू लगायौँ, अनि यसको सिलिङ बनायौँ, यसमा ब्युटिफुल लाइट्सहरू लगाउने कोसिस गऱ्यौँ। किन? यो परमेश्वरको भवन हो। सो अगाडि चाहिँ के थियो, यहाँ परेवा पनि आइरहेको थियो, नानीहरू पनि खेलिरहेको थियो, भत्केको साइकल पनि राखिरहेको थियो, कतिवटा ठाउँमा यहाँबाट पानी तल चुइँदै पनि थियो, झार पनि पलाइरहेको थियो। भवन मात्रै थियो, it was just terrace, एउटा जस्ट बिल्डिङ मात्रै थियो, मतलब त्यो केही पनि थिएन। त्यस्तै थियो हाम्रो जीवन पनि, त्यस्तै नै थियो। मतलब त्यो एउटा मान्छेको सामान राख्ने, थन्काउने, झार उम्रिने, परेवा चर्ने ठाउँहरू थियो होला। तर अब के भयो भन्दाखेरि चाहिँ त्यो भवन चाहिँ मन्दिरमा परिणत भयो। जबदेखि यो प्रभुको भवन बनायौँ हामीले, त्यहाँदेखि हामीले के गर्यौँ, यो ठाउँमा हामीले केही पनि पिउने कुराहरू ल्याउँदैन। यहाँ तपाईँले मलाई देख्नुहुन्छ बोल्दाखेरि म कहिले पनि पानी पिउँदिनँ, किनभने हामीले केही खानेकुरा ल्याउँदैन यहाँ। किन नल्याएको भन्दाखेरि चाहिँ हामीले यो भवनमा चाहिँ परमेश्वरको लागि समर्पण गरेको हो। अनि प्रभुले भन्नुभएको छ कि मेरो भवनलाई चाहिँ तिमीहरूले पवित्र मान्नु भनेर भन्नुभएको छ। सो हामीले त्यसलाई त्यही अनर दिइरहेका छौँ परमेश्वरको कमान्डमेन्ट अनुसार। हामीले यहाँ खानेकुरा पनि ल्याउँदैनौँ, यहाँ आएर हामी अरू के के इस्युजहरू गर्दैनौँ, केही पनि। हामी यहाँ बसेर यहाँ जतिजना पनि आउँछ, आउनेहरूलाई हामी भन्छौँ तपाईँको फोनलाई तल राख्नुहोस्। यहाँ हामीले फोन चलाउँदै गरेको देख्छौँ, त्यो केवल यहाँको पर्पसको लागि मात्रै हामी चलाउँछौँ। अदरवाइज हामी भन्छौँ तपाईँको फोन नल्याउनुहोस्, खानेकुरा नल्याउनुहोस्, तपाईँको केही कुरा ल्याउनु भएको छ तल सिँढीमा राख्नुहोस्, किनभने तपाईँ माथि चढ्नु भएको यो चाहिँ परमेश्वरको भवन हो। सो त्यो चाहिँ चोखो हुनुपर्छ, पवित्र हुनुपर्छ। सो राम्रोसँगले आउनुहोस्, पवित्रताले सुशोभित भएर आउनुहोस्। सो भवनलाई पुजेको होइन, तर के भयो, यो भवन भनिकन हामीले यसलाई जब घोषणा गऱ्यौँ तब चाहिँ के भयो, यो परमेश्वरको लागि डेडिकेटेड भएको ठाउँ भयो एउटा। अनि थुप्रोजना मानिसहरूले यहाँ भिजिटेसन्सहरूलाई अनुभव गर्छ, स्वर्गदूत आएको उनीहरूले देख्छ, ओपन I भिजनहरू हुन्छ, थुप्रो एक्सपिरियन्सेसहरूलाई अनुभव गर्छ। किन भन्दाखेरि चाहिँ यो ठाउँ चाहिँ परमेश्वरको लागि छुट्याइएको। त्यस्तै प्रकारले हाम्रो जीवन पनि एउटा भवनदेखि मन्दिरमा परिणत हुन्छ। यदि हामी त्यो मन्दिर, हाम्रो भवनलाई चाहिँ मन्दिर बनाउनु दियो भने, नत्र भने हामीले चाहिँ यसलाई त्यत्तिकै छोडिदिएको भए यो एउटा स्टोर रुम मात्रै थियो, एउटा चिज थन्काउने ठाउँ मात्रै थियो, तर के भयो, यो मन्दिरमा परिणत भयो। हाम्रो जीवन पनि भवनदेखि मन्दिरमा परिवर्तन हुन सक्छ। अनि बाइबलले भन्छ कि तिमीलाई थाहा छैन तिमी चाहिँ पवित्र आत्माको मन्दिर हौ, अनि परमेश्वरको आत्मा चाहिँ तिमीमा बास गर्नुहुन्छ भन्ने कुरा तिमीलाई थाहा छैन। सो परमेश्वरको आत्मा चाहिँ यो मन्दिरमा बास गर्नुहुन्छ। तर पत्रुसले चाहिँ त्यो कुरालाई अझै तन्काएर के भन्दैछ भने चाहिँ तिमीहरू पनि जसरी यीशु ख्रीष्ट चाहिँ जिउँदो पत्थर हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै प्रकारले तिमीहरू पनि जिउँदो पत्थर जस्तै तिमीहरू चाहिँ एउटा पवित्र जातिको एउटा समाज हो भनेर भनेको छ। सो यो समाज चाहिँ एउटा सामाजिक, एउटा के भन्नु, एउटा संसारमा भएको एउटा समाज होइन, तर यो चाहिँ एउटा यस्तो ठाउँ हो जसलाई चाहिँ परमेश्वरको वचनले भन्दैछ कि यो चाहिँ एउटा यस्तो समाज हो जुन चाहिँ समाजमा चाहिँ पवित्र जनहरू जोडेको छ। अघि मैले पढ्दै गरेको चाहिँ TBS भर्जनबाट पढेको, किङ जेम्स भर्जनबाट, त्यहाँ चाहिँ भन्दैछ तिमीहरू पनि जिउँदो पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् प्रभु यीशुद्वारा परमेश्वर कहाँ ग्रहणयोग्य आत्मिक बलिदानहरू चढाउनको निम्ति एउटा पवित्र पुजारीको समाज बनिँदै जान्छौ। सो हामी चाहिँ पवित्र पुजारीको एउटा समाज बनिँदै जान्छौँ भनिकन परमेश्वरको वचनले भन्दैछ। आज हामी किन यो होल नाइट प्रेयरमा छौँ भन्दाखेरि चाहिँ किनभने त्यो चाहिँ त्यो पुजारीहरूको कर्तव्य हो। हामी प्रार्थना गर्नुपर्छ। पुजारीले चाहिँ के गर्छ भन्दाखेरि प्रार्थना गर्छ। पुजारीले चाहिँ आफ्नो समय परमेश्वरको उपस्थितिमा बिताउँछ। त हामी प्रार्थना गरिरहेका छौँ। हामीले प्रभु यो कुराहरू बदलियोस् भनिकन हामी घोषणा गर्दैछौँ, किनभने परमेश्वरले मानिस जातिलाई दिनुभएको one of the greatest gift, सबैभन्दा ठुलो वरदानहरूमध्ये एउटा वरदान के हो भन्नुहोस् त? प्रार्थना हो। प्रार्थना त्यति साह्रो ठुलो वरदान हो, मान्छेले रियलाइज नै गरेको छैन। त्यो चाहिँ तपाईँसँग भएको जुन चाहिँ प्रार्थना गर्ने क्षमता छ त्यो चाहिँ वरदान हो। अनि त्यो प्रार्थना चाहिँ किन ठुलो हो भन्दाखेरि चाहिँ त्यो प्रार्थनाले चाहिँ डाँडालाई पनि हटाउन सक्छ, त्यो प्रार्थनाले चाहिँ भूतात्मालाई निकाल्न सक्छ, त्यो प्रार्थनाले चाहिँ मान्छेको जीवनलाई बदलिन सक्छ, त्यो प्रार्थनाले झरीलाई ल्याउन सक्छ, त्यो प्रार्थनाले आकाशलाई बन्द गर्न सक्छ, त्यो प्रार्थनाले लाल समुद्रको बिचमा बाटो बनाउन सक्छ। त्यो प्रार्थनाले के के गर्न सक्छ? सक्छ। हामीसँगै छ, तर के भइरहेको छ, हामीले गरी चाहिँ राखेको छैनौँ, हामी गरिरहेको छैनौँ। त्यो तोडालाई त हामीले त्यत्तिकै चलाइरहेको छ। जसरी समय एउटा तोडा हो, त्यस्तै प्रकारले प्रार्थनाको वरदान पनि ठुलो वरदान हो। अनि शैतान हार्ने कुरा नै प्रार्थनासँग हार्छ। प्रार्थना गर्ने मान्छेसँग चाहिँ शैतान हार्छ। प्रार्थना नगर्ने चाहिँ तपाईँ जस्तै धर्मी नै किन नहुनु, शैतानले जित्छ तपाईँलाई। तपाईँ भयङ्कर धर्मी होला, तर तपाईँको जीवनमा प्रार्थना छैन भने चाहिँ जित्छ। अन्त प्रभुले भन्नुभयो, प्रार्थना गर, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। सो प्रार्थना नगर्ने मान्छे चाहिँ त्यसको मतलब परीक्षामा पर्छ भनेको हो नि त, त्यसको मतलब चाहिँ। सो एनिवेज, प्रार्थनाको विषयमा भनेको होइन मैले आज प्रार्थना नै हो विषय चाहिँ। तर हामीले के हेर्दैछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ एउटा समाज हो भनेर बाइबलले भन्दैछ, पवित्र जातिहरूको एउटा समाज। जुन चाहिँ पवित्र जातिको समाज चाहिँ एउटा पत्थर अर्को पत्थरसँग जोडिँदै गर्दाखेरि चाहिँ परमेश्वरको घर बनिन्छ अरे। अघि चाहिँ हामी पवित्र आत्माको मन्दिर थियौँ, तर अब यहाँ चाहिँ के भन्दैछ, तिमीहरू चाहिँ एउटा परमेश्वरको मन्दिर, ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित परमेश्वरको घर बन्दै जाऊ, अथवा एउटा यस्तो समाज अथवा एउटा परिवार बनिँदै जानु भनिकन प्रभुले हामीलाई बोलाउनु भएको छ। सो म तपाईँलाई भन्न चाहन्छु, हामी कि त भवन हुन सक्छौँ, कि चाहिँ इन्डिभिजुअली है, अब भवन भएर म बस्न सक्छु, ओके, त्यो भवनमा जे राख्दा पनि हुन्छ, जसले जे चिज थन्काउँदा पनि हुन्छ, तर त्यो भवनलाई चाहिँ मैले पवित्र आत्माको मन्दिरमा परिणत गर्न सक्छु। अनि त्यहाँदेखि अझै त्यसको त्यो मन्दिरमा परिवर्तन भइसकेपछि अझै अर्को तह छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको एउटा आत्मिक घर पनि हामी बनिँदो रहेछौँ। सो रेस्पोन्सिबिलिटीको कुरा हो यो, जिम्माको कुरा हो। त फर्स्ट थिङ चाहिँ त्यसले चाहिँ मलाई के बताउँछ भन्दाखेरि चाहिँ मलाई तपाईँको आवश्यकता छ, I need you, तपाईँलाई पनि मेरो आवश्यकता छ। किन? किनभने यो चाहिँ एउटा जिउँदो पत्थर अर्को जिउँदो पत्थरसँग जोडिनुपर्छ। त्यो जोडिएपछि मात्रै पर्खालहरू बनिन्छ। त्यो जिउँदो पत्थर जोडेपछि मात्रै त्यो घरको पर्खालहरू पुरा बनिन्छ। सो त्यो जिउँदो लिभिङ स्टोन्स चाहिँ प्रभुले तपाईँ र मलाई भन्नुभएको छ। तर अब यो एउटा शक्ति हो। जब पनि परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो, संसारलाई सृष्टि गर्नु हुँदाखेरि प्रभुले फर्स्टमा भन्नुभएको शब्दलाई हिब्रूमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ बेरेसिट भनेको छ। हेर्नुहोस् है, बेरेसिट भन्ने वर्ड चाहिँ नि हिब्रूको सेकेन्ड लेटरदेखि सुरु हुन्छ। सेकेन्ड लेटर त्यसलाई चाहिँ मतलब हिब्रूमा तपाईँले लेटर्सहरू पढ्नु भने 22वटा छ, आलेफ, बेट, गिमेल, डालेट, हे, वाउ, जाइन, हेट, टेट भनेर छ। सो बेट भनेको चाहिँ सेकेन्ड लेटर हो। बेट भनेको चाहिँ घर भनेको, घर। सो परमेश्वरले नि आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भन्दाखेरि चाहिँ नि त्यसको डल्लै मिनिङलाई एउटा सिम्पल भाषामा भन्छ परमेश्वरले एउटा घर बनाउनु भयो। परमेश्वरले एउटा घर बनाउनु भयो। अनि त्यो घरभित्र चाहिँ परमेश्वरले परमेश्वरको कुराहरूलाई राख्न थाल्नुभयो। सो सुरुमा नै प्रभुले जब सृष्टि गर्दै हुनुहुन्थ्यो, it started with Beth. बेट भनेको चाहिँ घर, house of the Lord, Beth El, Bethsaida हामी भन्छ नि। बेट एल भनेको परमेश्वरको घर, बेट सैदा भनेको माछाको घर, बेथलेहेम भनेको चाहिँ रोटीको घर। सो के भयो अब, जहिले पनि हामी बाइबलमा हेर्दै गर्दाखेरि त्यसमा तपाईँले बेट भन्ने शब्दलाई भेटाउनुहुन्छ। बेट भनेको चाहिँ घर हो, घर हो। तर यहाँ परमेश्वरले एउटा घरलाई, एउटा समाजलाई प्रभुले निर्माण गर्दै हुनुहुन्छ। आज के छ, हामी सत्यतासँग हामी रुबरु हुँदैछौँ, सत्यतासँग हामी बढ्दै जाँदैछौँ। सत्यताको एउटा स्तरलाई हामीले जानेका थियौँ भने अब त्यो स्तर बढ्दै जाँदैछ। सो कतिजनाले त्यो कुरालाई बुझेको छैन, तर एक दिन समय आउँछ उनीहरूले बुझ्छ। अब त्यो यदि ऊ पहिलो फल भएन भने चाहिँ प्रभुले सियोनको छोरीको मैलालाई प्रभुले धुनुहुन्छ पनि भनेर लेखेको छ। यदि कुनै मान्छे चाहिँ पहिलो कटनीमा उठाएन है, त्यो पहिलो सिकल पहिलो हँसियामा यदि उठाएन भने चाहिँ दोस्रो हँसिया पनि लाग्छ। तर त्यति बेला चाहिँ के हुन्छ, त्यो चाहिँ सियोनको छोरीको प्रभुले मैला धुनुहुन्छ। मलाई एकदमै कस्तो लाग्थ्यो, मेरो आफ्नो एक्सपिरियन्स तपाईँसँग सेयर गर्दै गर्दाखेरि प्रभुले जुन रेभलेसन दिनु भइरहेको छ हामीहरूलाई, त्यो रेभलेसन मान्छेहरूले नबुझेको देख्दाखेरि चाहिँ रिस उठ्ने, कहिले बुझ्ने यिनीहरूले, किन नबुझेको, किन यस्तो भएको होला भनिकन। अनि अब यिनीहरू चाहिँ सधैँको लागि अनन्तताको लागि नाश हुन्छ जस्तो लाग्थ्यो।
तर प्रभुले प्रकाशको किताबबाट एक दिन मलाई देखाउनु भयो कि होइन, पहिलो कटनीमा उठाएन भने उनीहरू दोस्रो कटनीमा जान्छ। तर एउटा कुरा म भनिदिन चाहन्छु, दोस्रो कटनी कठिन हुन्छ, it will be very difficult. तर भए पनि त्यहाँ पनि प्रभुले के गर्नुहुन्छ, उनीहरूलाई प्रभुले त्यहाँ पनि एकपल्ट फेरि धुनुहुन्छ, फेरि धुनुहुन्छ। त्यो सियोनको मैलीको छोरीको मैला चाहिँ धुनुहुन्छ भनेर यशैयाको किताब 4 अध्यायमा लेखेको छ है। अनि त्यो चाहिँ सेकेन्ड राउन्ड हो, सेकेन्ड राउन्ड जहाँ, तर त्यो चाहिँ एकदमै सङ्कष्टको समय हुन्छ। सो बेटर हाम्रो लागि चाहिँ असल कुरा चाहिँ के हो भने आज नै हामीले यो सत्यतालाई बुझ्नु। अनि हामी कोसिसमा छौँ, बुझाउने कोसिसमा छौँ, हामी बुझ्ने कोसिसमा छौँ। तर यो कोसिसमा सबैजना मान्छे तपाईँले भन्नुभयो मैले बुझेँ, thank you so much भनेर आउँदैन। तर फर्स्टमा चाहिँ त्यो कष्टको साथमा आउँछ, विरोध आउँछ, निन्दा आउँछ, खेदो आउँछ। अनि त्यसमा कतिले बुझ्छ, कतिले बुझ्दैन। सो अब जतिजनाले बुझ्यो त्यो एउटा दल भयो, एउटा जिउँदो पत्थरको एउटा जिउँदो पत्थरले बनिँदै गरेको एउटा भवन छ। तर त्यो भवनलाई पनि शैतानले चाहिँ के गर्नु चाहन्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ शैतानले भत्काउनु चाहन्छ। किनभने शैतानले चाहिँ जहिले पनि कसरी काम गर्छ भन्दाखेरि चाहिँ त्यसले हाम्रो जीवनमा, शैतानले तपाईँको जीवनमा श्राप बोल्यो भने नि त्यो श्राप तपाईँलाई लाग्दैन। शैतानले तपाईँको जीवनलाई नि छुनु चाह्यो भने त्यसले छुनु पाउँदैन। यो कुरा अलिकति म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु है। शैतानले तपाईँलाई छुनु पाउँदैन अन्टिल एन्ड अनलेस तपाईँले दिनुहुन्छ। सो शैतानले मलाई साह्रो सतायो, छुइरहेको छ भन्नु मतलब चाहिँ तपाईँले काहीँ न काहीँ ढोका खुल्ला राख्नु भएको छ। किनभने तपाईँको जीवनमा 5 लेयर अफ प्रोटेक्सन छ। अयुबको किताबलाई तपाईँ डिभोसनमा सुन्दै हुनुहुन्छ भने यो कुरालाई राम्रोसँगले एक्सप्लेन गरेको छु मैले अस्ति पनि, कि कसरी चाहिँ हाम्रो जीवनमा 5वटा सुरक्षाको कवच छ। प्रभुले चाहिँ हाम्रो वरिपरि, हाम्रो घरानाको वरिपरि है, अनि हाम्रो परिवार, हाम्रो छोराछोरी, हाम्रो गाईबस्तु, हाम्रो धन सम्पत्ति सबैको वरिपरि चाहिँ प्रभुले यसरी बार हाल्नु भएको हुन्छ, बार हाल्नु भएको हुन्छ। सो तपाईँको जीवनलाई छुनु हो भने चाहिँ पहिला शैतानले चाहिँ परमेश्वरकोबाट पर्मिसन पाउनु पर्यो कि चाहिँ तपाईँ आफैले त्यो बार भत्काएको हुनु पर्यो। आफैले बार उखालेको छ भने त त्यसले छुनु पाइहाल्छ, त्यो परमेश्वरकोमा जान्दैन पनि पर्मिसन माग्नु। होइन भने चाहिँ तपाईँलाई छुनुको लागि चाहिँ शैतानलाई के चाहिन्छ? पर्मिसन चाहिन्छ। तपाईँको जीवनमा नि कर्स, शैतानले यति साह्रो विशेष श्राप बोल्नु चाहन्छ, त्यो त त्यसको सबैभन्दा ग्रेटेस्ट डिजायर हो। तर जति नै बोल्यो भने पनि लाग्दैन। तर कति बेला चाहिँ लाग्छ त्यसको श्राप भन्ने चाहिँ जब हामीले श्राप आउने ढोकाहरू खुल्ला राखेको हुन्छौँ। त शैतानले त्यसलाई त्यसरी भएन भने चाहिँ एउटा भनाइ छ नि, एउटा कहावत छ संसारको, सिधा अम्लीबाट घिउ निस्केन भने अम्ली के गर्छ? टेढो गर्नु भन्छ नि त है। सो त्यसले पनि टेढो अदर वे राउन्ड त्यसले कोसिस गर्छ। जस्तो कि उदाहरणको लागि परमेश्वरले चाहिँ बाइबलमा हामीले हेर्ने आशिष पनि राख्नु भएको छ अनि श्राप पनि राख्नु भएको छ। किन चाहिँ प्रभुले आशिषै आशिष, आशिषै आशिष मात्रै नराख्नु भएको, किन चाहिँ श्राप राख्नुभयो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको राइचियस जजमेन्ट हो। किनभने मैले गल्ती गर्दाखेरि पनि आशिष पायो भने चाहिँ के हुन्छ फेरि? त्यो मेरो गल्तीसँग चाहिँ श्राप पनि पाप पनि बढेर जान्छ। आदम र हवाले चाहिँ नि त्यो असल र खराबको ज्ञानको रुखको फल खाने बित्तिकै जीवनको रुखबाट पनि खानु दिएको भए चाहिँ के हुन्थ्यो भने नि आदम र हवा चाहिँ पाप बिनै पापसितै उनीहरूले अमरत्वलाई धारण गर्थ्यो अनि त्यसको परिणाम चाहिँ यति साह्रो नराम्रो हुने थियो। तर प्रभुले उनीहरूलाई त्यो बगैँचाबाट निकालिदिनु भयो नि, त्यो चाहिँ प्रभुको राइचियस जजमेन्ट थियो। किनभने प्रभुले उनीहरूलाई बगैँचाबाट बाहिर निकालेर पनि उनीहरूलाई उद्धार गर्नुभयो, उनीहरूलाई उद्धार गर्नुभयो। तर त्यत्तिकै पापसहित जीवनको रुखबाट खानु दिनुभएको भए चाहिँ उनीहरूको जीवन यस्तो खालके डरलाग्दो भयानक, अब त्यसको कल्पनै गर्नु नसक्ने हुने थियो। सो प्रभुको जजमेन्ट्सहरू चाहिँ जहिले पनि राइचियस छ। सो परमेश्वरले जब पनि आशिष दिनुभएको छ भने चाहिँ श्राप कसरी आउँछ त्यो पनि बताएको छ। यशायाको किताब 28 अध्यायलाई पढ्नु भने आशिष र श्रापको डल्लै च्याप्टर छ त्यहाँ। सो सरी, व्यवस्थाको किताब यशाया भन्ने, सो व्यवस्थाको किताब 28 अध्यायलाई पढ्नु भने आशिष र श्राप डल्लै छ। सो आशिष कसरी आउँछ भनेर लेखेको छ भने श्राप कसरी आउँछ भनेर पनि लेखेको छ। सो आशिष आउने जति पनि कारकहरू छ, जति पनि कारणहरू छ, शैतानले चाहिँ के कोसिस गर्छ भने चाहिँ आशिष आउने कुराहरूमा चाहिँ तपाईँको आँखामा पट्टी लगाइदिने कोसिस गर्छ। अब हुनु त तपाईँलाई छुनु त पाउँदैन, तर त्यो पट्टी कसरी लाउँछ भन्दाखेरि चाहिँ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनाहरू ल्याउँछ अनि के गरिदिन्छ, पट्टी लगाइदिन्छ। जस्तो कि उदाहरणको लागि, तँ धर्मी छस् त, तँ सही छस् त, तैँले गर्दै गरेको कुरा सही हो त, तँलाई नबुझेको पो त। सो यो सबै कुराहरू चाहिँ के हो भने वास्तवमा एउटा पट्टी हो। अनि हामी के गर्छौँ, हो नि म सही छु, मैले पाप गरेको छुइनँ, मैले व्यभिचार गरेको छुइनँ, मैले के गरेको छुइनँ। अब के भयो, त्यो पट्टी लागेपछि चाहिँ हामी के हुन्छ भने चाहिँ हामीले उतापट्टि देख्नै छोड्छौँ। अनि त्यहाँ नेक्स्ट कुरा चाहिँ के गर्छ, दोस्रो कुरा चाहिँ हाम्रो जीवनमा कसरी श्राप आउँछ, त्यसले त्यो सिद्धान्तलाई ल्याउन खोज्छ। सो प्रभुले भन्नुभयो, यदि तिमीहरूले मेरो कुरालाई मानेनौ, मेरो व्यवस्थामा हिँडेनौ है, होसियारीसँग पालन गरेन भने चाहिँ तिमीहरूलाई यो यो श्रापहरू आउँछ। सो त्यसले अर्कोपट्टि चाहिँ के इन्फ्लुएन्स ल्याउँछ भने चाहिँ जति सक्दो परमेश्वरको कुरालाई नमान्नुहोस्। सो तपाईँको जीवनमा त्यसले डाइरेक्ट श्राप चाहिँ ल्याएन, तर त्यहाँ भएको व्यवस्थाभित्र भएको श्रापलाई सक्रिय बनाउने, एक्टिभेट गर्ने त्यसले कोसिस गर्छ। सो त्यस्तै प्रकारले नि त्यसले एक्टिभेट गर्न खोजेको एउटा ठुलो कुरा यो सिजनमा के हो भन्नुहोस् त, डिसयुनिटी। सुन्नुहोस् है, यो कुरालाई ध्यान दिएर सुन्नुहोस् है। अलरेडी शैतान तपाईँको माइन्डमा बोल्न थालिसकेको हुनसक्छ यति बेला है। यो चाहिँ यो खण्डसँग जोडेर भनेको, त्यो कुरालाई कन्डेम गर्छु म यति बेला यीशु ख्रीष्टको नाउँमा काट्छु, सो that तपाईँले यो कुरालाई आज बुझ्न सकोस्, यो काटिएको होस् तपाईँको जीवनबाट, हामी हरेकको जीवनबाट, कि हामीले परमेश्वरको सत्यतालाई बुझ्न सकोस् भनिकन। We have to understand the truth of God. परमेश्वरको सत्यतालाई चाहिँ हामीले बुझ्नै पर्छ। त यहाँ यसरी लेखेको छ, मत्तीको किताब 12 अध्यायको 25 पद। मत्तीको किताब 12 अध्यायको 25 पद तपाईँहरू सबैजनाले खोल्नुहोस्। मत्तीको किताब 12 अध्यायको 25 पदमा के भनेर लेखेको छ? यसरी लेखेको छ, तपाईँले पनि खोलिन्जेलसम्म म पनि खोल्छु। प्रभुले एउटा सिद्धान्तलाई सिकाउनु भएको छ। यसको दुईटा रेफरेन्स म तपाईँलाई दिन चाहन्छु। एउटा मत्ती 12को 25, ननिदाउनुहोस् ल कोही पनि, यस्तो सत्यता बोल्दै गर्दाखेरि निन्द्रा लाग्छ, त्यसलाई काट्नुहोस् आज चाहिँ तपाईँले पुरा, किनभने यो सत्यता चाहिँ आज हामी भित्र गाडिनुपर्छ। यो खेतमा नि यो सत्यताको बिउ रोपिनुपर्छ, किनभने हामी परमेश्वरको खेत हौँ। सो मत्तीको किताब 12 अध्यायको 25मा यसरी लेखेको छ, तब उहाँले तिनीहरूको विचार थाहा पाएर तिनीहरूलाई भन्नुभयो, आपसमा फुट परेको हरेक राज्य उजाड पारिनेछ र हरेक सहर अथवा परिवार आफ्नै बीचमा फाटो पर्यो भने टिक्न सक्दैन भनिकन प्रभुले भन्नुभएको छ यो कुरालाई। फेरि यही खण्डलाई मर्कुसले कसरी भनेको छ, मर्कुसको किताब 3 अध्यायको 25 पद, त्यो पनि खोल्नुहोस् तपाईँले। सो यो वचनलाई तपाईँले अहिले राम्रोसँगले बुझ्नुपर्ने हुन्छ, होइन? फेरि यो वचनलाई फेरि हामी शारीरिक इन्टरप्रिटेसन गर्छौँ, पापसँग सम्झौता गर्न थाल्छौँ बुझेन भने चाहिँ। यो वचनको अर्थ चाहिँ पापसँग सम्झौता गर्नु भनेको होइन है, तर यसको अर्थ छ। यसको अर्थ चाहिँ के छ भन्दाखेरि मर्कुसको किताब 3 अध्यायको 25 तपाईँले हेर्नुभयो भने त्यहाँ के भनेर लेखेको छ भने, कुनै घरको पनि आपसमा फुट भयो भने त्यो घर टिक्न सक्दैन। यो के हो भन्नुहोस् त? यो सिद्धान्त हो। सिद्धान्त भन्नुहोस् सबैजनाले। शैतानले चाहिँ के चलाउँदो रहेछ जहिले पनि? सिद्धान्तलाई चलाउँछ। शैतानले हान्ने हतियार, हामी कोही कोही बेला स्पिरिचुअल वारफेयर भन्ने बित्तिकै यस्तो अनुहार पहिलाको रोमन सोल्जरको कवचले यस्तो ढाकेको, टाउकोमा यत्रो भालेको शिर जस्तै भएको टोपी लगाएको है, छातीमा पनि यस्तो ब्रोन्जको लुगा लगाएको, यस्तो पित्तलको के भन्छ ढाल बोकेको जस्तै सम्झिन्छ नि है। अनि हामी त्यस्तै वारफेयरहरू हुन्छ होला भनेर हामी साँच्ची नै त्यसरी गयो भने नि अघि शैतानले चित बनाइसकेको हुन्छ, हामीलाई थाहै हुँदैन। यहाँ यो एरिया हो, त्यसको हतियारहरू चाहिँ नि यस्तो छ, त्यसको हतियार यस्तो छ। त्यसले कुन चाहिँ हतियारलाई चलाउँदो रहेछ? फुटको हतियारलाई चलाउँदो रहेछ। सो हामी कतिजना अलरेडी यो फुटको हतियारले हामी घाइते भइसकेको छौँ, या घाइते भएको हुँदैनौँ। शैतानले के गर्छ भने चाहिँ काँधमा चढ्छ त्यही मान्छेको। सो मलाई लागिरहेको छ नि, ओ म प्रभुको वचन जान्दैछु भनिकन मेरै काँधमा चढेर त्यसले के गर्दै गरेको हुन्छ? लडाइँ गर्दै गरेको हुन्छ। अन्त अर्को मान्छेलाई पनि देख्छु, त्यसमाथि काँधमा चढिरहेको छ शैतान, तर शैतानलाई हिर्काएको काँड चाहिँ तर कसलाई लाग्दैछ?
मान्छेलाई लाग्दैछ। अन्त हाम्रो लडाइँ चाहिँ कस्तो हुन्छ? रगत र मासुसँग हुन्छ। रगत र अन्त शैतानको उद्देश्य नै त्यही हो, त्यसलाई जसै गरेर विन विन सिचुएसन, कि चाहिँ त्यो शैतान बोक्ने घोडा हुन्छ कि त मऱ्यो भने त्यो मान्छे मर्छ। सो त्यसको त के भयो, त्यसको त सेना पनि मरेन, त्यो पनि मरेन, तर कसलाई क्षति हुँदैछ? परमेश्वरको राज्यमा क्षति हुँदैछ। परमेश्वरको राज्यमा नि हाम्रो अज्ञानताको कारणले गर्दाखेरि चाहिँ क्षति हुँदैछ। आज हामी आत्मिक रूपमा अगाडि बढ्दैछौँ एज अ फ्यामिली, एउटा आत्मिकी घर बनिकन हामी बढ्दैछौँ। तर यो आत्मिकी घरमा पनि यदि एउटा जिउँदो पत्थर अर्को जिउँदो पत्थरसँग जोडेन, त्यो जोड्ने कुरा चाहिँ के हो भन्नुहोस् त? दुईवटा पत्थरलाई केले जोड्छ घर बनाउनु हुँदाखेरि? सिमेन्टले जोड्छ नि है, सिमेन्ट मसाला भन्छ नि त्यसलाई, ढुङ्गा बलुवा र सिमेन्ट हुन्छ, त्यसले जोड्छ नि। त्यस्तै प्रकारले यो आत्मिकी घरको मसाला चाहिँ के हो भन्नुहोस् त? प्रेम हो। त्यो प्रेमले चाहिँ एउटा पत्थरलाई अर्को पत्थरसँग जोड्छ। कतिवटा पत्थर ठुलो सानो के के भइरहेको हुन्छ, हामीले अहिले कन्स्ट्रक्सन गर्दैछौँ अनि त्यहाँ हामीले देखिरहेको एभ्री टाइम म त्यो हेर्दै गर्दा एउटा लेसनलाई सिक्छु। त्यो मसला हालेपछि चाहिँ के हुन्छ, सबै माथि तल भएको पनि के हुन्छ, पुरिहाल्छ, सम्म हुन्छ, सम्म हुन्छ। त्यहाँदेखि के हुन्छ, हामीले एउटा प्लिन्थलाई देख्छौँ, हामीले एउटा सम्म एउटा पोर्सन अफ ल्यान्डलाई देख्छौँ जहाँ चाहिँ केही कुराहरू निर्माण हुनसक्छ। त्यो माथि चाहिँ हामीले केही कुरालाई निर्माण गर्न सक्छौँ। त्यस्तै प्रकारले यो जिउँदो पत्थर अर्को जिउँदो पत्थर भन्दाखेरि डिफ्रेन्ट छ, तर त्यसलाई चाहिँ जब ख्रिस्टको प्रेमले जोड्छौँ हामी, तब चाहिँ ख्रिस्टको प्रेमले त्यसलाई छोपिदिन्छ। तर त्यसको मतलब यो भनेको होइन कि हामीले पापसँग सम्झौता गर्नुपर्छ है, पापी तरिकाहरूलाई हामीले अपनाउनुपर्छ। प्रभुले नि पापी मानिसहरूलाई ग्रहण गर्नुभयो, तर पापसँग चाहिँ उहाँले कहिले पनि सम्झौता गर्नु भएन। पापसँग उहाँले सम्झौता गर्नु भएन, तर उहाँले चाहिँ ग्रहण चाहिँ गर्नुभयो मानिसलाई चाहिँ। अनि त्यो ग्रहण उहाँले सही प्रकारले गर्नुभएको कारणले गर्दाखेरि त्यो पापी मानिसहरूको जीवन पनि एक दिन धर्मात्मामा परिणत भए है। त्यो पेसियन्सको साथमा प्रभुले काम गर्नुभयो। तर कोही कोही बेला नि हामी छिट्टो इम्पेसेन्ट हुन्छौँ। म तपाईँहरूको विषयमा जान्दिनँ, तर म आफ्नै विषयमा हेर्दै गर्दाखेरि म छिट्टो इम्पेसेन्ट हुँदो रहेछु। अनि त्यहाँदेखि के भयो, अब एउटा घरभित्र, एउटा परिवारभित्र नै प्रभुले भन्नुभयो, कुनै पनि घरको आपसमा फुट भयो भने त्यो टिक्न सक्दैन। कुनै पनि घरको चाहिँ आपसमा फुट भयो भने चाहिँ त्यो टिक्नै सक्दैन। सो उनीहरू पवित्र छ नि, उनीहरू चोखो छ नि, राम्रो मान्छेहरू छ नि, तर के भयो, अब छरेर बस्यो, कहाँ कहाँ छ, कहाँ कहाँ छ, राम्रो मान्छेहरू छ। आज थुप्रोजना राम्रो मान्छेहरू हामी छौँ होला, जोडिरहेका छौँ यहाँ। तर यदि हाम्रो बिचमा नि शैतानले अनेकतालाई रोप्नु कोसिस गर्यो भने चाहिँ नि त्यो एउटा ठुलो समस्या हुन्छ। अनि त्यो अनेकताले चाहिँ गर्दाखेरि चाहिँ हामी के हुन्छ भने अर्को मान्छेलाई हामी प्रभुको नाममा रिसिभ गर्न सक्दैनौँ, ग्रहण नै गर्न सक्दैनौँ। अनि त्यो ग्रहण गर्नु नसकेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, परमेश्वरको राज्यमा त्यसले क्षति हुन्छ। हेर्नुहोस् है, प्रभु येशू ख्रिस्टको नि काम गर्ने तरिकालाई तपाईँले हेर्नुभयो भने म एउटा खण्डलाई देखाउन चाहन्छु तपाईँलाई। यूहन्नाको किताब 11 अध्यायको 5 देखि लिएर 11 पद तपाईँहरूसँग पढ्न चाहन्छु। यूहन्नाको किताब 11 अध्यायको 5 देखि 11 तपाईँहरूले सबैले मसँग खोल्नुहोस्। यूहन्ना 11 अध्याय बाइबलको एकदमै फेमस प्यासेज हो, जहाँ चाहिँ प्रभु येशू ख्रिस्टले लाजरसलाई जिउँदो बनाउनु भएको घटना हो। तर त्यो घटनाभन्दा अगाडि प्रभु येशू ख्रिस्टले चेलाहरूसँग गरेको बातचितलाई हामी हेरौँ। सो 11 अध्यायको 5 देखि लिएर 11 पदलाई म पढ्न चाहन्छु। तपाईँले भेटाइसक्नुभयो होला, म पढ्दैछु। यसरी लेखेको छ, अब येशूले मार्था, तिनको बहिनी र लाजरसलाई प्रेम गर्नुहुन्थ्यो, यसकारण उनी बिरामी छन् भनेर जब उहाँले सुन्नुभयो, तब जुन ठाउँमा उहाँ हुनुहुन्थ्यो त्यहीँ अझै 2 दिन रहनुभयो। तब त्यसपछि उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, हामी फेरि यहुदियामा जाउँ। उहाँको चेलाहरूले उहाँलाई भने, हे रब्बी, भर्खरै यहुदीहरूले तपाईँलाई ढुङ्गाले हान्न खोजेका थिए, अनि के तपाईँ फेरि त्यहीँ जानुहुन्छ? येशूले जवाब दिनुभयो कि दिनमा 12 घन्टा हुँदैनन् र? कोही मानिस दिनमा हिँड्छ भने उसले ठेस खाँदैन, किनकि उसले यस संसारको ज्योति देख्दछ। तर कोही मानिस रातमा हिँड्छ भने त्यसले ठेस खान्छ, किनकि त्यसमा ज्योति हुँदैन। सो लाजरसलाई अब बिउताउनु जानुपर्ने थियो। त त्यहाँ जाउँ भन्दाखेरि चाहिँ उनीहरूले के भन्दैछ, अघि ढुङ्गाले हिर्काउनु खोजेको तपाईँलाई अघि के भएको थियो भन्दाखेरि चाहिँ त्यही ठाउँमा प्रभु येशू ख्रीष्टलाई ढुङ्गाले, योभन्दा एक च्याप्टर अगाडि तपाईँले पढ्नु भयो भने येशू ख्रीष्टलाई ढुङ्गाले हिर्काएर मार्नु खोजेको थियो मान्छेले, किनभने येशू ख्रीष्टले भन्नुभएको थियो पिता र म एकै हौँ भनेर भन्नुभएको थियो। अनि त्यो कुरामा चाहिँ के भयो, त्यहाँ भएको सबै यहुदियाको मान्छेहरूले चाहिँ के गर्यो, ढुङ्गाले हिर्काएर मार्नु खोजेको थियो। अनि प्रभु त्यहाँबाट भाग्नु भएको थियो, प्रभु त्यहाँबाट निस्किनु भएको थियो, निस्किनु भएको थियो। अनि के भयो, अब फेरि प्रभुले यहुदियामै फर्केर जान्छु भन्दाखेरि चाहिँ चेलाहरूले चाहिँ के भन्दैछ, अघिको बिर्सिनु भयो, अघिको बिर्सिनु भयो। थुप्रोपल्ट नि हाम्रो जीवनमा जब पनि शारीरिक हिसाबले हामी कतिवटा कुराहरूलाई मूल्याङ्कन गर्छौँ, हामी त्यसरी नै कतिवटा कुरालाई हेर्छौँ, कतिवटा हर्टलाई, कतिवटा मान्छेले हामीसँग गरेको बिहेभियरलाई। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूलाई थाहा छैन दिनमा 12 घन्टा हिँड्छ हुन्छ, र यदि तिमी दिनमा हिँड्छौ भने चाहिँ तिमी चाहिँ ज्योतिमा हिँडिरहेका छौ, तर यदि तिमी रातमा हिँड्छौ भने चाहिँ तिमीले ठेस खान्छौ। सो प्रभुले भन्नु चाहिँ के खोज्नु हुँदै थियो भन्दाखेरि चाहिँ हामीले चाहिँ जतिवटा कुरालाई डिभिजन्सहरू आइरहेको छ हाम्रो बिचमा है, अब पवित्रतासँग हामी कहिले पनि सम्झौता गर्न सक्दैनौँ। सुन्नुहोस् है, फेरि यो भन्दै गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ के गर्छ भने पवित्रतासँग नै सम्झौता गर्छ। पवित्रतासँग कहीँ पनि सम्झौता हुन सक्दैन। Don't compromise है। तपाईँको शिर काटिनु पऱ्यो भने पनि बाइबलमा भनेको छ सत्यलाई किन र त्यसलाई कहिले पनि नबेच भन्नुभएको छ। अनि परमेश्वरको डाँडामा उक्लिने मान्छेले चाहिँ आफ्नो हानि हुँदाखेरि पनि उसले आफ्नो कुरालाई बदलिँदैन। हामी सत्यतासँग कम्प्रोमाइज गर्न सक्दैनौँ। तर त्यसको मतलब यो होइन कि हामी कसैलाई घृणा गर्छौँ, त्यसको मतलब यो होइन कि हामी कसैलाई घृणाको दृष्टिकोणले हेर्छौँ। किनभने यदि हामीले घृणाको दृष्टिकोणले हामीले कसैलाई हेर्न थाल्यो भने चाहिँ त्यो घरमा चाहिँ एउटा फुट आउँछ, फुट आउँछ। त्यो एउटा घरमा विभिन्न किसिमको सोच भएको मान्छेहरू छन्, विभिन्न किसिमको पत्थरहरू छन् त्यहाँ, तर त्यो पत्थर चाहिँ अर्को पत्थरसँग जोडिनु आवश्यक छ। त हामी भन्छौँ त्यसो भए किन चाहिँ चर्चेसहरू डिभाइड भएको, किन चाहिँ चर्चेसहरू ब्रेक भएको? त्यो परमेश्वरको मल्टिप्लाई गर्ने एउटा तरिका पनि हो। परमेश्वरले वृद्धि हुन दिनुहुन्छ, त्यसरी पनि वृद्धि हुन्छ। अनि परमेश्वरले त्यसलाई बढाउँदै लानुहुन्छ। अनि बढेको बिउ एउटा ठाउँमा गएर अर्को ठाउँमा रोपिन्छ, त्यो अर्कै कुरा हो। तर कतिवटा ठाउँमा चाहिँ के हुन्छ भने जब पनि एउटा मान्छेको एउटा सङ्गतिदेखि छुट्टिन्छ, एउटा शत्रुता हुन्छ, यस्तो मनभित्र शत्रुता हुन्छ। अस्ति हामीले लास्ट टाइम हाम्रो रोहित दाजुले त्यो विषयमा प्रार्थना, मतलब एकजना परिवारले प्रार्थना गरेको एक्सपिरियन्स है, उनीहरू चाहिँ मुला सुकेको जस्तै सुकोस् अरे, उनीहरू चाहिँ एकदमै मुला उखालेको जस्तै उखालियोस् भनेर प्रार्थना गर्ने मान्छे आज दुईजनै संसारमा छ भनेर भन्दै थिए है। कतिपल्ट हाम्रो त्यस्तो खालको शत्रुता हुन्छ है, अर्को दलको मान्छे अलिक सफल भने हामीलाई आरिस लाग्छ। त्यो परमेश्वरको तरिका होइन। हामीलाई प्रभुले जहाँ पनि लानुहुन्छ, जहाँ पनि लानुहुन्छ, त्यो लाँदै गर्दाखेरि प्रभुले हामीलाई वृद्धि हुन दिनुहुन्छ है। पावलले भनेको छ नि, मैले रोपेँ, एपोलोसले पानी हाले, बढाउने त ख्रिस्ट हुनुहुन्छ है। त्यो एकतामा थियो, उनीहरूको बिचमा पनि सायद केही भिन्नताहरू थियो होला, तर त्यो भिन्नता उनीहरूको लागि ठुलो भएन, ठुलो भएन। एज अ ह्युमन बिइङ, एउटा मान्छे भएर हामीसँग कतिजनासँग हाम्रो भिन्नताहरू हुन्छ, तर परमेश्वरको राज्य भन्दाखेरि ठुलो चाहिँ होइन त्यो वास्तवमा। त त्यो अब कुरा बुझ्ने, अब हामी एकतामा आएका मान्छेहरूको बिचमा पनि जब भिन्नता आउँछ नि, भिन्नता चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ हाम्रो सोचबाट, हाम्रो पक्षपातबाट, हाम्रो नमरेको एरियाजहरूबाट आउँछ। मरेकै छैन मेरो जीवनको कतिवटा, मेरो जीवनको एरिया मरेकै छैन, अनि नमरेको कारणले गर्दाखेरि हाम्रोमा भिन्नता आउँछ। हो, हामी जस्तो एउटा मान्छेले सफलतालाई हासिल गरेको छैन होला, त्यो उचाइमा बढेको छैन होला, तर त्यसको मतलब चाहिँ हामी उसमाथि जजमेन्ट बोल्न चाहन्छौँ। चेलाहरूको पनि त्यस्तै एटिट्युड थियो। उनीहरूले के भन्थ्यो प्रभुलाई घरिघरि, प्रभु आगो झारिदिउँ, तपाईँ के भन्नुहुन्छ, वाट तपाईँको भनाइ के छ, यहाँ अहिले आगो झारिदिउँ है, हाम्रो बसमा हुने हो भने त हामीले आगो झारेर कहाँ कहाँ टोर्का पारिसकेको हुन्थ्यो होला अहिलेसम्म है। तर प्रभुलाई धन्यवाद छ, त्यो वरदान हामीलाई दिनुभएको छैन रहेछ, नत्र भने चाहिँ हामीले थुप्रो आगो झारिसकेको हुन्थ्यौँ होला। म आफैलाई विचार गर्छु कति ठाउँमा झारिसक्थेँ होला म, तर प्रभुलाई धन्यवाद अहिले फर्केर हेर्दाखेरि चाहिँ त्यो वरदान नदिनु भएको चाहिँ एकदमै राम्रो रहेछ, एकदमै राम्रो रहेछ। चेलाहरूलाई पनि प्रभुले हप्काउनु भयो त्यस्तो कुराहरूसँग है, तिमीहरूले कस्तो मान्छेहरूले जस्तो सोचेको, कस्तो पृथ्वीको मान्छेले जस्तो सोचेको भनेर प्रभुले भन्नुभएको छ। त शैतानको उद्देश्य चाहिँ के छ भने एउटा घरमा विभाजनलाई ल्याउनलाई, विभाजनमा ल्याउनु। आज हामी प्रार्थना गर्नलाई यत्रोजना मान्छे भेला भएका छौँ, यो आफैमा एउटा ठुलो आश्चर्य काम हो। यहाँ अहिले हामी यहाँ 100 जना जुममा छौँ, युट्युबमा पनि लगभग 200 जना त छौँ होला, होइन? हामी त्यत्रो मान्छे प्रार्थना गर्नलाई भेला भएका छौँ, त्यत्रोजना प्रार्थना गर्नु भेला भएका छौँ। यो एउटा ठुलो ठुलो एउटा अचम्मको कुरा हो, किनभने प्रार्थनाको लागि यसरी भेला हुँदैन थियो। यो ऋतु प्रभुले ल्याउनु भएको। अनि त्यति मात्र होइन, प्रभुले हामीलाई आत्मिक सत्यताहरूसँग पनि बढाउँदै हुनुहुन्छ अनि त्यो सत्यतासँग हामी बढ्दै पनि छौँ। तर कतिजना यस्तो छन् जोहरू बढेको छैन पनि, बढेको छैन, तर हामी उनीहरूलाई निन्दा गर्नु पाउँदैनौँ, उनीहरूलाई हामी विरोध गर्नु पाउँदैनौँ। तर हामी प्रार्थना गर्ने चाहिँ हाम्रो जिम्मा हो है। प्रार्थना गर्दाखेरि यदि उनीहरूको जीवन बदलिन्छ भने असलै भयो, यदि बदलिँदैन भने हामीले प्रार्थना गऱ्यौँ, हामीले प्रेम गऱ्यौँ। एक दिन प्रभुको अगाडि हामी भन्न सक्छौँ, प्रभु मैले माया गरेँ, मैले प्रेम गरेँ, मैले तपाईँको आज्ञालाई पालन गरेँ है। प्रभुले चाहिँ त्यो डल्लै जिम्मा चाहिँ हामीलाई दिनुभएको छैन कि उनीहरूको लाइफ चाहिँ तिमीले प्रार्थना गर्ने बित्तिकै बदलिन्छ है, बदलेन भने चाहिँ तिमीहरूलाई खबरदार भन्नुभएको छैन। तर प्रभुले भन्नुभयो तिमीलाई विरोध गर्नेको लागि तिमीले के गर, प्रार्थना गर, त्यति मात्रै भन्नुभयो। सो मलाई विरोध गर्ने मान्छे छ, तपाईँलाई विरोध गर्ने मान्छे छ। विरोध त अब हामीले हरेक दिन नै पाउँछौँ, तर प्रभुले हामीलाई भन्नुभयो तिम्रो विरोध गर्नेको लागि तिमीले प्रार्थना गर। तर हामीभित्र नै चाहिँ के हामी मनमुटाउमा बाँचिरहेका छौँ? के हामीभित्र बिटरनेस छ है? त्यो एउटा डरलाग्दो कुरा। हामी यहाँ घरमा हामी थुप्रैजना मान्छेहरू बस्छौँ, थुप्रै छ, अनि हामी थुप्रो विचारहरू छ हाम्रो। थुप्रो विचार हुँदाखेरि कोही कोही बेला हाम्रोमा मनमुटाउ औला औला जस्तो नै हुन्छ, तर हामी त्यसलाई बसेर बात गर्छौँ है, यो कुरा चाहिँ यस्तो है, यो कुरा सानो सानो नानीहरूदेखि लिएर सबै एजको तिनवटा जेनेरेसन हामी सँगै बस्छौँ यो घरमा। बाजे बोजू, आमा बाउ, छोराछोरी, तिनवटा पुस्ता चाहिँ हामी सँगै बसेर सँगै सेवकाई गर्दैछौँ। अब तिनवटा पुस्ताको चाहिँ आफ्नो आफ्नो विचार हुन्छ। तिनवटा पुस्ताको अर्कै, नातिको अर्कै विचार छ, छोराको अर्कै विचार छ, बाजेको अर्कै विचार छ। अब त्यो विचारमा चाहिँ ख्रिस्टको विचार आएन भने चाहिँ के हुन्छ, त्यहाँदेखि त त्यहाँ त डामाडोल हुन्छ। त हामी बसेर गफ गर्छौँ, हामी बात मार्छौँ, हाम्रो फ्यामिली मिटिङ्सहरू भइरहन्छ घरिघरि है, लु आउनुहोस् अब बात मारौँ भनिकन। अनि त्यो बात मार्दै गर्दाखेरि हामीले सधैँ नै हिलिङ आएको देखेका छौँ। अनि हामीले यो कुरालाई बुझ्यौँ कि एउटा मान्छेको आत्मिकी बुझाइ अर्को मान्छे जस्तो हुँदैन रहेछ। म एउटा उदाहरण तपाईँलाई दिनु पर्यो। आज म एकजना पास्टर बाउसँग कुरा गर्दै थिएँ, अनि म त्यो पास्टर बाउले भन्नुहुँदै थियो मलाई, तपाईँको शिक्षा सुनेर चाहिँ एकजना छोरीले, सायद त्यो छोरी तपाईँ आज यहाँ हुनुहुन्छ भने सुन्नुहोस् है, त्यस्तो नभन्नुहोस् ल तपाईँले, अबदेखि तपाईँहरूले पनि नभन्नुहोस् त्यस्तो। आमाले चाहिँ सोडा हालेर रोटी पकाउँदै थिएछ, अनि सोडा चाहिँ खानु हुँदैन हामीले है, सोलोमन अङ्कलले भनेको भनेछ। अनि मैले त कहीँ पनि सोडा खानु हुँदैन त भनेको छुइनँ। तर अब उहाँले चाहिँ के त्यो खमिरको विषयमा टिचिङ दिँदाखेरि त्यो खमिर चाहिँ आत्मिकी खमिरको कुरा गर्दाखेरि चाहिँ त्यो उसले चाहिँ बिचरा अब उसको सिम्पल अन्डरस्ट्यान्डिङमा चाहिँ उसले के बुझ्यो, अब खमिरलाई त के भन्छ नेपालीमा भन्दाखेरि चाहिँ खमिर त सोडा हो, अन्त ए सोडा हालेको चाहिँ खानु हुँदैन, बिचराले उसको हिसाबले सही भनेको हो। तर अब त्यो व्यक्तिले त्यसो भन्यो भन्दैमा म उसलाई हेट गर्नु पाउँदिनँ नि त। म मेरो काम चाहिँ हो, मैले उसलाई बुझाउनु पर्छ, अनि समयमा उसले बुझ्छ। उसले अहिले भन्छ होला होइन यो यही सोडा नै खमिर हो भन्छ नि, अब त्यसमा भन्नु केही सकिँदैन। तर त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसले रङ मेसेज चाहिँ दिँदो रहेछ, त्यसले गलत सन्देश चाहिँ दिँदो रहेछ। अन्त बाइबलले चाहिँ हामीलाई त्यस कारणले बताएको छ नि त है, हामी अगाडि बढ्नु चाहने तर ख्रिस्टको शिक्षामा नरहनेसँग चाहिँ हामी होसियार हुनुपर्छ। त as a body of Christ म उसलाई लभिङली भन्न सक्छु, म प्रेमको साथ भन्न सक्छु, होइन त्यो सोडालाई मैले खमिर भनेको होइन, त्यो खमिर भनेको चाहिँ फरिसीहरूको कपटाइको खमिर, दुष्टताको खमिर, घमण्डको खमिर भनेको हो। त्यो खमिरदेखि चाहिँ हामी बाँच्नुपर्छ, त्यही कुरालाई सिकाएको। तर कोही कोही बेला त्यो मिसकम्युनिकेट हुन्छ। एक दिन चाहिँ एउटा बहिरा मान्छे माथिबाट आउँदै थियो अरे, अर्को चाहिँ तलबाट, एउटा चाहिँ ओह्रालो जाँदै थियो अरे, एउटा चाहिँ उकालो आउँदै थियो अरे। अन्त यसो दुईजनाले माछा मार्ने टाँगो बोकिरहेको थियो अरे। अन्त तलबाट उकालो आउनेले चाहिँ यसो भन्यो अरे, ओह्रालो जानेलाई चाहिँ माछा मार्नु गएको भन्नेछ अरे। अन्त दुईजनाले कान चाहिँ राम्रोसँगले सुन्दैन थिएछ। अन्त उसको पाला अब सुनेन के भन्यो भन्यो, अन्त उसको पालामा एन्सर दिएछ, होइन हौ माछा मार्नु गएको भन्यो अरे। अन्त फेरि फर्स्टको मान्छेले चाहिँ भन्यो अरे, ए म त माछा मार्नु गएको पो सम्झेको भन्यो अरे है। अब दुईजनै कान नसुन्ने भएको गफ चाहिँ त्यस्तै हुन्छ।
सो हाम्रो स्पिरिचुअल इयर्सहरू खोलिएको छैन भने कुरा चाहिँ त्यही भनिरहेको हुन्छौँ, तर के हुन्छ अब त्यसमै हामी रिसाइरहेको हुन्छौँ। है, माछा मार्नु गएको, ए म माछा मार्नु गएको, तर ए म त माछा मार्नु गएको पो सम्झेको। सो त्यतिमै हाम्रो मिसकम्युनिकेसन हुन्छ। सो कुरा ठुलो हुँदैन है, कुरा ठुलो हुँदैन, तर त्यतिले गर्दाखेरि चाहिँ यति साह्रो ठुलो डिफ्रेन्सेसहरू आउन थाल्छ, यति साह्रो ठुलो डिफ्रेन्सेस आउन थाल्छ। अनि त्यसबाट चाहिँ हामी के सिक्छौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो बहिरोपना हो। त्यो चाहिँ हामीले सुनिरहेको छैनौँ, केही कुरालाई सही प्रकारले सुनिरहेको छैनौँ। सो शैतानले चाहिँ कुन चाहिँ सिद्धान्तलाई चलाउँछ भन्दाखेरि चाहिँ डिभाइड एन्ड रुल, त्यसलाई विभाजन गर्नु। प्रभुले पनि भन्नुभयो नि, म चाहिँ एकतालाई ल्याउनु आएको होइन है, शान्ति ल्याउनु आएको होइन है, विभाजन ल्याउनु आएको हो। तर प्रभुले ल्याउनु हुने विभाजन र शैतानले ल्याउने विभाजनमा चाहिँ के फरक छ भने चाहिँ प्रभुको विभाजनमा चाहिँ पवित्रताको विभाजन छ। प्रभुले भन्नुभयो एउटै परिवारभित्र है, छोराको विरुद्धमा बाबु, बाबुको विरुद्धमा छोरा, सासूको विरुद्धमा बुहारी, बुहारीको विरुद्धमा सासू है भनेको छ नि त। त्यो भनेको चाहिँ हामी फाइटिङ खेल्छौँ भनेको होइन। त्यो भनेको चाहिँ जब हामीले पवित्रताको कुरालाई बुझ्छौँ त्यहाँदेखि चाहिँ त्यो भिन्नता आएको हो। त्यहाँदेखि चाहिँ ती व्यक्तिहरू चाहिँ छुट्टिकन एउटा जिउँदो पत्थर भयो उनीहरूको लाइफमा, त्यो सेपरेसन आयो, त्यो परिवार आयो, कष्टको साथमा एउटा परिवार बन्यो। तर शैतानको चाहिँ के विभाजन चाहिँ कहाँ ल्याउँछ भन्दाखेरि चाहिँ शैतानले ल्याउने विभाजन चाहिँ फेरि त्यहाँभित्र ल्याउँछ, ख्रिस्टको देहभित्र पनि। अब शरीरको फलभित्र हामीले हेऱ्यौँ भने त्यहाँ के भनेको छ भने चाहिँ एउटा चाहिँ गुटबन्दी भनेको छ। गुटबन्दी भनेको चाहिँ ग्रुपिजम हेर्नुहोस् है, ग्रुपिजम चाहिँ गुटबन्दी चाहिँ शरीरको फल हो, शरीरको फल हो। आज चाहिँ मैले तपाईँहरू जतिजना जुममा युट्युबमा जोड्नु भएको छ, लु अब म एउटा चर्च सुरु गर्दैछु, तपाईँहरू चाहिँ मसँग जोडिनुहोस्, हामी चाहिँ तपाईँलाई राम्रो फेसिलिटी दिन्छौँ है, हामी तपाईँलाई भेटी पनि माग्दैनौँ, दसवांश पनि माग्दैनौँ, तपाईँलाई सबै अनलाइन हामी काम गर्छौँ। सो त्यसले गर्दाखेरि तपाईँलाई टिचिङ दिन्छौँ, डिभोसन दिन्छौँ, तपाईँ हामीसँग जोडिनुहोस्। गुटबन्दी हो त्यो, रङ हो त्यो, गलत हो त्यो, किनभने त्यो गुटबन्दी हो। तर हामी पवित्रतामा एक भएको छौँ नि, त्यो चाहिँ गुटबन्दी होइन। फेरि पवित्रतामा हामी एक भएको छौँ, त्यो चाहिँ गुटबन्दी होइन। सो त्यो पवित्रतामा एक हुँदै गर्दाखेरि चाहिँ कोही कोही बेला यस्तो घात आउँछ है, त्यो सत्यतालाई चाहिँ कति सत्यतालाई चाहिँ हामी ग्रहण गर्न सक्छौँ। म सधैँ एउटा कुरा सोध्ने गर्छु, how much truth can we take? कति सत्यतालाई चाहिँ हामी ग्रहण गर्न सक्छौँ? किनभने सत्यताको मात्रा बढ्दै जाँदाखेरि चाहिँ नि त्यसले चाहिँ तल पैँतालादेखि लिएर माथि टुप्पीसम्म छुन थाल्छ। अब त्यो डल्लै सत्यता भन्यो भने त सायद हाम्रो जुम खाली हुन्छ होला, अहिले 99देखि 1 मात्रै हुन्छ होला, त्यहाँ म एक्लै मात्रै हुन्छ होला सायद। तर अब त्यसलाई बिस्तारै भन्नुपर्छ, त्यसलाई बिस्तारै भन्दैछौँ, बिस्तारै सिक्दै पनि छौँ, बिस्तारै हामी बढ्दै पनि छौँ। We are growing slowly. तर कतिपल्ट चाहिँ हामी इम्पेसेन्ट भई पठाउँदो रहेछौँ। अनि त्यो इम्पेसेन्सलाई देखिकन शैतानले के गर्छ, त्यहाँ विभाजनको बिउलाई रोपिदिन्छ। अनि हाम्रो बिचमा के आयो, सत्यतालाई बुझिरहेको छ, तर दुईजना बहिरे भएको कारणले गर्दाखेरि चाहिँ एउटै कुरा भन्दैछ, तर कुरा चाहिँ बुझ्नै सकेको छैन है। प्रभुले नि के भन्नुभएको छ हेर्नुहोस् है, प्रभुले हामीलाई के भन्नुभएको छ यसको विषयमा चाहिँ यूहन्नाको किताब 13 अध्यायको 34देखि लिएर 35 पद, यूहन्नाको किताब 13 अध्यायको 34देखि लिएर 35 पद, यो सबैले खोल्नुहोस् मसँग। प्रभुले यसरी भन्नुभएको छ, एउटा नयाँ आज्ञा, ए न्यू कमान्डमेन्ट। अनि त्यो नयाँ आज्ञा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ प्रेम रहेछ। यसरी भनेर लेखेको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमी एक अर्कालाई प्रेम गर। कोही कोही बेला नि हामी एक अर्कालाई प्रेम गर्नु चाहिँ बिर्सिन्छौँ। हामी उसलाई पनि प्रेम गर्दै गरेको हुन्छौँ, पापमा लड्दै गरेकोलाई पनि प्रेम गर्दै गरेको हुन्छौँ, प्रभुदेखि टाढा भएकोहरूलाई पनि प्रेम गर्दै गरेका हुन्छौँ है। हामी कुनै कसलाई पनि बचाउनुको लागि हामी प्रेम गर्दै गरेको हुन्छौँ, तर हामी एक अर्कालाई चाहिँ प्रेम गर्नु बिर्सिन्छौँ। अनि एक अर्काकोबाट चाहिँ हामी के आशा गर्छौँ भने चाहिँ ऊ पनि म जत्तिकै जान्ने हो, म पनि ऊ जत्तिकै जान्ने हो, उसले बुझ्नुपर्छ। हामी त्यसै भन्छ नि, उसले चाहिँ किन नबुझेको? त्यो चाहिँ रङ रहेछ। प्रभुले भन्नु यो चाहिँ नयाँ आज्ञा। यो वचन पढ्दाखेरि मैले बुझ्दै बुझ्दिनँ थियो, त आज नि लिडरसिपको यो ठाउँमा उभिँदाखेरि चाहिँ यो कति भ्यालुएबल कुरा प्रभुले भन्नुभएको रहेछ भनेर मैले बुझ्न सक्छु।
प्रभुले भन्नुभएको छ एक एक अर्कालाई पनि प्रेम गर भनेको छ। एक अर्कालाई, एका दुस्रालाई पनि हामीले प्रेम गर्नु, किनभने संसारले त हामीलाई घृणै गर्छ नि त, होइन? प्रभुको सत्यता बुझ्नेलाई त संसारले घृणा गर्छ। अब हामीले पनि एका दुस्रालाई घृणा गरिरह्यो भने चाहिँ अब कहाँबाट चाहिँ हामी बढ्न सक्छौँ त? प्रभुले यो भन्नु भएन कि तिमीहरूलाई एका दुस्राले पनि घृणा गर्छ, सत्यतालाई बुझ्नेले पनि घृणा गर्छ भन्नु भएन। प्रभुले भन्नुभयो संसारले चाहिँ तिमीहरूलाई घृणा गर्छ। तर त्यसको मतलब चाहिँ यो होइन कि अब मलाई सबैले घृणा गर्छ, सो बी it, तिमी पनि घृणा गर्दा के एउटा लिस्टमा एउटा बढ्दा के हुन्छ, होइन। प्रभुले भन्नुभयो म तिमीहरूलाई नयाँ आज्ञा दिँदैछु। यो चाहिँ नयाँ आज्ञा रहेछ। अनि त्यो नयाँ आज्ञामा चाहिँ प्रभुले भन्नुहुँदैछ एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एका दुस्रालाई त्यस्तै प्रेम गर। प्रभुले हामीलाई कस्तो प्रेम गर्नुभयो? विदाउट एनी कन्डिसन, कुनै शर्त बिना। प्रभुले भन्नु भएन कि चेलाहरूलाई तिमीहरूले त बुझ्नुपर्ने है, तिमीहरूले त जान्नुपर्ने। तर प्रभुले के गर्नुभयो? उनीहरूलाई अन्तिम समयसम्म पनि प्रेम गरिरहनु भयो। प्रभु येशू ख्रीष्टलाई जब पक्रे नि, फरिसीहरूले सोध्यो चेलाहरूको नाम बताऊ, तिम्रो चेलाहरूको नाम बताऊ, को को हो तिमीलाई पछ्याउने? प्रभुले अलरेडी अब तिमीले क्रुस बोकेर हिँड्नुपर्छ भनेर भनिसकेको छ। लु एउटा पत्रुस हो, एउटा याकुब हो, जब्दीको छोरा है याकुब, यहुन्ना भनेर भन्नु भएन। उहाँले के गर्नु? उहाँ चुपचाप बस्नुभयो। उहाँले के गर्नुभयो? प्रेम गर्नुभयो त्यो ठाउँमा। उहाँले त्यो क्रुसलाई बोक्नुभयो। अनि प्रभुले हामीलाई भन्नुहुँदैछ जस्तो मैले तिमीहरूलाई प्रेम गरेको छु तिमीहरूले पनि एका दुस्रालाई प्रेम गर भनेको छ। जस्तो प्रभुले हामीलाई प्रेम गर्नुभएको छ, कस्तो प्रेम गर्नुभयो प्रभुले हामीलाई? विदाउट एनी कन्डिसन, शर्त बिना प्रेम गर्नुभयो। आज नि ख्रिस्टको देहमा विभाजन भएको कुरा चाहिँ मैले यही देखिरहेको छु। म एज अ लिडर तपाईँलाई यो भन्छु, हामी इन्टरनेसनली सारा संसारसँगै जोडेका छौँ है। अमेरिकाबाट फोन आउँछ, के छ प्रब्लम? डिसयुनिटीको छ। मिडल इस्टबाट फोन आउँछ, प्रब्लम केसको छ? डिसयुनिटीको। लोकली फोन आउँछ, प्रब्लम के छ? डिसयुनिटीको। इन्डियाबाट फोन आउँछ, डिसयुनिटी। नेपालबाट फोन आउँछ, डिसयुनिटी। फेरि कसको बिचमा? एकदमै वचन जान्ने, पवित्र आत्माले भरपुर भएको मान्छेहरूको बिचमा। अन्त यो कुरालाई लिकन कति रात त म सुत्नु पनि सकिनँ, राति सुत्दाखेरि पनि झस्याङ झस्याङ I was just praying उठेर, प्रभु यो एकता आओस्, यो एकता आओस्, एउटाले अर्कोलाई बुझ्न सकोस्। अनि प्रभुले हामीलाई यहाँ भन्नुभएको रहेछ, जस्तो मैले तिमीहरूलाई प्रेम गरेको छु तिमीहरूले पनि त्यस्तै प्रेम गर। अनि प्रभुको प्रेम चाहिँ विदाउट एक्सपेक्टेसन थियो, कुनै कुनै आशा बिना प्रभुले हामीलाई प्रेम गर्नुभयो। तर हामीले साँच्चै नै त्यसरी प्रेम गर्नु थाल्यो भने चाहिँ अर्को मान्छेको जीवनमा चाहिँ के आउँदो रहेछ भन्दाखेरि चाहिँ हिलिङ आउँदो रहेछ, हेर्नुहोस् है, छुटकारा आउँदो रहेछ। किनभने कतिपल्ट एउटा मान्छे बिरामी भएको हुन्छ, उसको स्पिरिचुअल इम्युनिटीहरू एकदमै लो भएको हुन्छ कतिवटा कारणहरूले गर्दाखेरि। जब हामी खाना खाँदैनौँ त्यति बेला के हुन्छ? हाम्रो शरीरको इम्युनिटी घटेर जान्छ, होइन? हामी भोकै बस्नु थाल्यो भने के हुन्छ? इम्युनिटी घटेर जान्छ। इम्युनिटी घट्ने बित्तिकै के हुन्छ? हामी रोगी हुन्छ, बिरामी हुन्छौँ। र त्यो रोगी भयो, बिरामी भयो भन्दै घरको मान्छेले चाहिँ उसलाई बाहिर निकालेर त फालिदिँदैन, तर उसलाई के गर्छ? उसलाई वास्ता गर्छ, किन खाएको छैन, के भयो तिमीलाई, आजकल के हुँदैछ? म पनि थुप्रोजनालाई सोध्छु यहाँ भएको भाइ बहिनीलाई, don't break my heart त भएको छैन तिमीहरूको भन्छ है, आजकल त खानै खाएको छैन त, के हो don't break my heart हुँदैछ कि हार्ट is the boiling? मेरो साथीले एउटा चिठी लेखेछ, इङ्ग्लिसमा लेख्नुपर्ने केटीलाई, अनि चिठी लेख्नुपर्ने चाहिँ के भन्दाखेरि चाहिँ तिमीलाई पहिलोपल्ट देख्दाखेरि म त छिया छिया भयो भनेर लेखेको अरे। अन्त उसले इङ्ग्लिसमा लेख्नुपर्ने, अब फेरि इङ्ग्लिसमै नेपालीमा लेखेको भए पनि हुन्थ्यो नि है, इङ्ग्लिसमा लेखेको, अन्त यसो भनेर लेखेँ अरे, when I is the see you for the first time the heart is the boiling भनेर लेख्यो अरे। अन्त खासमा भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीलाई देख्ने बित्तिकै मुटु छिया छिया भयो भनेको अरे। अन्त म पनि सोध्छु तिमीहरूको हार्ट बोइलिङ त भएको छैन या के भयो, why are you so sad, किन तिमी यस्तो भइरहेको छ, किन तिम्रो एपिटाइट लस हुँदैछ? खेदो गर्छ आमा बाउले छोराछोरीलाई, किन खाएको छैन, किन खाएको छैन है, खाना पो मिठो भएन कि मिठो पकाएर खाने दिने कोसिस गर्छ। किन? किनभने प्रेम गर्छ नि त, प्रेम गर्छ। प्रेम गरेको कारणले गर्दाखेरि।
तर अब यो होस्, जेसुकै होस्, यो मरे पनि मरोस् भनेर हामी छोड्छौँ भने चाहिँ त्यो चाहिँ सही भएन। अन्त प्रभुले पनि हामीलाई आफ्नो चेलाहरूलाई त्यसरी नै प्रेम गर्नुभयो। अनि प्रभुले भन्नुहुँदैछ, तिमीहरूले पनि एउटाले अर्कोलाई प्रेम गर। एउटा वचन म तपाईँसँग पढ्न चाहन्छु यति बेला। एउटा बुकमार्क यहीँ राख्नुहोस् ल तपाईँले, यूहन्नाको किताब 13 अध्यायमा। अनि म तपाईँलाई कहाँ लान चाहन्छु भने नि यति बेला रोमीको किताब 5 अध्यायको 20 अनि 21 पदमा लान चाहन्छु। रोमीको किताब 5 अध्यायको 20 अनि 21 पद, हामी त्यसलाई पनि हेरौँ। रोमीको किताब 5 अध्यायको 20 अनि 21 पद। यसरी लेखेको छ, 19देखि नै पढ्छु ल, तर पढ्नु खोजेको चाहिँ 20 र 21 हो। किनकि जसरी एउटा मानिसले आज्ञा भङ्ग गरेकोले धेरैजना पापी बनिए, त्यसरी नै एकजनाले आज्ञा पालन गरेकोले धेरैजना धर्मी बनाइनेछ। अनि अपराध प्रशस्तै होस् भनेर व्यवस्था आयो, तर जहाँ पाप प्रशस्त भयो त्यहाँ अनुग्रह झन् बढी प्रशस्त भयो। 20 पदमा हेर्नुहोस् है, जहाँ पाप प्रशस्त भयो अनुग्रह झन् बढी प्रशस्त भयो। यो वचनलाई नि मान्छेले यस्तो मिसइन्टरप्रेट गरेको छ, तर यो वचनले चाहिँ के भन्दैछ भने नि, जहाँ पाप बढ्यो नि प्रभुको काम गर्ने तरिका चाहिँ के रहेछ भने नि, प्रभुले अनुग्रहलाई पनि बढाइदिनु भयो। मेरो एक्सपिरियन्स म तपाईँलाई बताउन चाहन्छु। प्रभुले मसँग पर्सनली बोल्नु भएको, मेरो वाइफ र म बात मार्दै थियो अस्ति यो कुरालाई लिकन। कसैमाथि असल व्यवहार देखाएकोमा चाहिँ त्यो मान्छेले चाहिँ झन् त्यसको गलत व्यवहार देखाइरहेको थियो, या उसलाई फेभर देखाएकोमा चाहिँ झन् उसले एकदमै उसले त्यसको फाइदा उठाएको जस्तै लागिरहेको थियो, हामीलाई नराम्रो लागिरहेको थियो। अनि मैले के डिसाइड गरेँ नि, मैले हार्टमा के डिसाइड गरेँ नि, होस् अब यो पालिको सिचुएसनमा चाहिँ म यो मान्छेलाई हेल्प गर्दिनँ भनेर हृदय कठोर बनाएर बसिरहेको थिएँ। किनभने मैले अगाडि पनि गरेको। अनि त्यसरी चाहिँ मेरो माइन्डले जस्टिफाई गरिरहेको थियो, अब यो होस् यसलाई गरेर हुँदैन, जति नै गऱ्यो भने पनि हामी भन्छौँ नि कतिजना मान्छे जति गरे पनि नहुने, अनि हामी गर्नु छोडिदिन्छौँ। मैले पनि त्यस्तै भइरहेको थियो, त्यस्तै कुरासँग प्रब्लम भइरहेको थियो, त्यस्तै कुरासँग इस्युलाई मैले झेलिरहेको थिएँ। तर एक दिन पवित्र आत्माले भन्नुभयो, मैले काम गर्ने तरिका चाहिँ त्यस्तो होइन भनेर भन्नुभयो। अनि मलाई यो वचन रोमीको किताब 5 अध्यायको 20 पदलाई दिनुभयो, जहाँ पाप बढ्यो अनुग्रह पनि बढ्यो। हामीसँग सेवकाई गर्दै गर्दै थुप्रोजना मान्छेहरू हामी भेट्छौँ, यस्तो बेहोरा देखाउँछ कतिजनाले, अनि त्यो गर्दाखेरि त त्यसलाई कुनै के भएछ, ठिक परेछ, खुच्चिङ पऱ्यो भन्ने नै लाग्छ, त्यसरी नै बुझ्छ त्यसले। मलाई पनि त्यस्तो लाग्छ है, हामी सबैलाई नै त्यस्तो लाग्छ नि त, किनभने हाम्रो गिरेको प्रवृत्तिमा हामी त्यसरी नै सोच्छौँ। त्यस्तो हुँदै गर्दाखेरि पवित्र आत्माले मलाई भन्नुभयो, होइन त्यसरी मैले चाहिँ त्यसरी डिल गर्दिनँ त्यो कुरालाई चाहिँ, त्यो ठाउँमा चाहिँ म चाहिँ अझै अनुग्रह देखाउँछु, अझै अनुग्रह देखाउँछु। त्यो पाप बढेको ठाउँमा चाहिँ नि प्रभुले अझै अनुग्रह देखाउनु हुँदो रहेछ। किनभने रोमीको किताब 5 अध्यायको 20 पदले भन्दैछ, जहाँ पाप प्रशस्त भयो त्यहाँ अनुग्रह पनि प्रशस्त भयो। किन अझै पाप गरोस् भनेर होइन, किनभने त्यो पापको जुन मात्रा बढेको छ नि, त्यो पापको मात्रा बढेकोमा चाहिँ यदि अनुग्रह घट्यो भने चाहिँ त्यो मान्छे कहिले पनि त्यहाँबाट बाहिर उकासिँदैन। यदि ऊ 20 फिटको खाल्डामा पसेको छ भने 10 फिटको डोरीले चाहिँ उसलाई बाहिर तानेर निकाल्न सक्छ? हजुर, सक्दैन। कति फिटको डोरी चाहिन्छ? एटलिस्ट 30 फिट त चाहिन्छ, किन 20 फिट त खाडल नै गहिरो छ, त्यहाँदेखि पछाडिबाट तान्नु पनि त चाहियो नि त। त के हुन्छ, हामी चाहिँ है यसलाई अस्ति पनि यसलाई 5 फिटमा मैले हेल्प गरेको हो, तर यो त 15 फिट 20 फिट पुगिसकेछ भनेकन हामी अनुग्रहलाई बन्द गरिदिन्छौँ। मलाई सिकाउनु भयो प्रभुले यो कुरालाई। अनि प्रभुले चाहिँ नि कहिलेसम्म अनुग्रह गर्नुभयो हामीलाई भन्दाखेरि चाहिँ नि, हामीलाई अनुग्रह देखाइ नै रहनुभयो जबसम्म चाहिँ नि हामीलाई एक दिन रियलाइज भएन कि यो अनुग्रहले चाहिँ म पश्चातापमा डोरिनु पर्ने रहेछ भनिकन। यहुदीहरूको नि, म अस्ट्रेलियामा नि एउटा ठाउँमा थिएँ, अनि उहाँहरूले हामीलाई यसो घुमाउनु लानु भएको थियो। अस्ट्रेलियाको सिडनीको एउटा बोन्डाई बिच भन्ने रहेछ, वर्ल्ड फेमस बिच रहेछ। अनि त्यो बोन्डाई बिचको पारिपट्टि चाहिँ एउटा कोलोनी रहेछ। अनि त्यो कोलोनी चाहिँ यति साह्रो दामी अस्ट्रेलिया सिडनीभित्र, अब सिडनी त्यसैमा ब्युटिफुल छ, तीभित्र पनि त्यो चाहिँ दामी रहेछ। अनि हामीले सोध्दै थियौँ त्यो चाहिँ कुन चाहिँ कोलोनी हो, त्यहाँ चाहिँ कुन मानिसहरू बस्छ अरे, बस्छ भनेर सोध्दै थियो। अनि उनीहरूले भन्दै त्यो चाहिँ जिउजहरूको, यहुदीहरूको कोलोनी हो। अनि त्यहाँ चाहिँ अस्ट्रेलियाको सबैभन्दाखेरि धनी मान्छेहरू बस्छ अरे। अनि उहाँहरूले हामीलाई उनीहरूको कथा भन्नु थाल्यो, उनीहरूको कथा भन्नु थाल्यो। अनि उनीहरूको कथामा चाहिँ के भन्नु थाल्यो भन्दाखेरि चाहिँ त्यहाँ बस्ने यहुदीहरू चाहिँ यस्तो हुन्छ अरे, एउटा यहुदी चाहिँ सपोज बिग्रियो भने है, त्यो चाहिँ अलिकति तल झऱ्यो भने चाहिँ नि त्यसलाई सबैजना भएर चाहिँ नि त्यसलाई आएर सपोर्ट गरेको गरेको गर्छ अरे। अनि फर्स्टमा त अब त्यो त्यसै त बिग्रेको हो, त्यसले त फाइदै त उठाउँछ होइन, बिग्रेको मान्छेले त त्यस्तो गर्दाखेरि त झन् बेसी फाइदा उठाउँछ, तर उसले फाइदा उठाइरहन्छ अरे, फाइदा उठाउँदैछ थाहा छ, तर भए पनि उनीहरू आएर हेल्प गरिरहन्छ अरे। अनि त उसले फाइदा उठाउँदा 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 एक दिन चाहिँ उसलाई लाज लाग्न थाल्छ अरे, अनि मैले यत्रो फाइदा उठाउँदैछु भए पनि यिनीहरूले मलाई किन चाहिँ गर्दैछ। अनि त्यहाँदेखि चाहिँ नि त्यो मान्छे पनि उठ्छ अरे। अनि उठेपछि चाहिँ के हुन्छ अरे, उसले फेरि अर्को पालि अर्को त्यस्तै गिरेकोलाई उठाउन सक्छ। त्यस कारणले गर्दाखेरि उनीहरू सबैजना भयङ्कर छ, कोही पनि त्यस्तो छैन, उनीहरू जस्तो हाम्रो समाजमा पनि छैन भनिकन उहाँहरूले भन्दै हुनुहुन्थ्यो है। अनि त्यो चाहिँ वास्तवमा के रहेछ भन्दाखेरि त्यो चाहिँ बिब्लिकल प्याटर्न रहेछ। तर मैले यो भनेको होइन है, फेरि सुन्नुहोस् है, यो भन्दै गर्दाखेरि पापसँग सम्झौता गर्नुपर्छ भनेको होइन, तर क्षमाको जुन चाहिँ अनुग्रह छ नि, क्षमा दिने, त्यो चाहिँ पैसाको अनुग्रहको कुरा गरेको होइन। क्षमा गर्ने अनुग्रह त हामीभित्र छ नि त, क्षमा दिने अनुग्रह त हामीभित्र छ नि त, दया देखाउने अनुग्रह त हामीभित्र छ नि त। त त्यो दयालाई प्रभुले भन्नु, म बलिदान होइन, म के चाहन्छु, दया चाहन्छु। त्यो अनुग्रहलाई नै यदि हामीले प्रस्तुत गर्नु जान्यौँ सही प्रकारले भन्ने चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो अनुग्रहले चाहिँ एउटा मान्छेलाई पश्चातापमा डोर्याउँदो रहेछ। It will lead them to repentance. है, तपाईँलाई नराम्रै गरिरहेको छ, तपाईँको पछाडिबाट जरै काटिरहेको छ, तपाईँकै विरुद्धमा बोलिरहेको छ, तर भए पनि तपाईँले क्षमा नै गरिरहनुहुन्छ। You still choose to forgive. तपाईँले क्षमा गर्ने चुनाव गरि नै रहनुहुन्छ है। भोलि पनि उसले तपाईँको जरै काट्छ, तर भए पनि तपाईँले क्षमा गर्ने चुनाव गरिरहनुहुन्छ भने एक दिन यस्तो समय आउँछ जहाँ चाहिँ त्यो मान्छेले अनुग्रहलाई बुझ्न थाल्छ। प्रभुको तरिका चाहिँ त्यस्तो रहेछ। तर हाम्रो तरिका चाहिँ के छ भने हामी चाहिँ त्यो कुरालाई बन्द गर्न थाल्छौँ। अनि त्यो चाहिँ कसको बिचमा हुँदैछ भन्दाखेरि चाहिँ नि प्रभुको वचन जान्ने, पवित्रतामा हिँड्ने, प्रभुको वचनलाई विश्वास गर्ने मान्छेहरूको बिचमा पनि आज त्यो भिन्नता आइरहेको छ। शैतानले चाहिँ त्यो रोप्नमा सफल भइरहेको छ। त आज हामी प्रार्थना गर्दैछौँ नि, प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि हामी प्रार्थना गर्दै गर्दाखेरि त्यो एकता आएको होस् भनिकन हामीले प्रार्थना गर्न आवश्यक रहेछ। त्यो एकता, किनभने प्रभु येशू ख्रीष्टले पनि के भनेर प्रार्थना गर्नुभएको छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले उहाँको प्रिस्टली प्रेयरमा यसो भनेर प्रार्थना गर्नुभएको छ कि जसरी पिता तपाईँ र म एउटै छौँ, यिनीहरू पनि हामीमा एक भएको होस्। यूहन्नाको किताब 14 अध्यायमा प्रभुले भने, सरी 17 अध्यायमा प्रभुले भन्नुभएको छ, 17 अध्यायको सायद 14 पदमा होला, मेरो नोट्समा यहाँ लेखेको छुइनँ रहेछु मैले। त्यहाँ चाहिँ प्रभुले के प्रार्थना गर्नुभएको छ भन्दाखेरि चाहिँ यिनीहरू पनि हामीमा एउटा हुन्, let them be one. एकपल्ट पढौँ ल, यूहन्नाको किताब 17 अध्यायलाई खोल्नुहोस्, 17 को 21 पदमा, 14 भनेछु मैले। यूहन्नाको किताब 17 अध्यायको 21 पदमा यसरी प्रार्थना गरेको छ, र तिनीहरू सबै एकै हुन्, जसरी हे पिता तपाईँ ममा औ म तपाईँमा, तिनीहरू पनि हामीमा होउन् र तपाईँले नै मलाई पठाउनु भएको हो भनी संसारले विश्वास गरोस्। औ जस्तो हामी एक छौँ तिनीहरू पनि एक होउन् भनेर तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु। त हामी एक हुँदै गर्दाखेरि चाहिँ नि त्यहाँभित्र चाहिँ परमेश्वरको महिमा देखा पर्दो रहेछ। हेर्नुहोस् है, एकतामा कस्तो ताकत छ भन्दाखेरि चाहिँ नि एकताको ताकतलाई चाहिँ सिनर्जी भन्छ साइन्टिफिकली। सिनर्जी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा गोरुले 1000 किलो भारी बोक्न सक्छ भने दुईवटा गोरुले कति बोक्छ? 2000। लाटा हिसाबले एक एक हजार कति भयो? 2000। तर जब त्यो दुईटालाई तपाईँले जोडिदिनुहुन्छ नि, जोडिदिनु हुँदाखेरि चाहिँ बिचमा एउटा एनर्जी आउँछ, त्यसलाई चाहिँ सिनर्जी भन्छ, अथवा त्यसलाई चाहिँ एनर्जी अफ युनिटी, एकताको शक्ति भन्छ। त्यो एकताको शक्तिले चाहिँ उसले 2000 किलो होइन 4000 किलो बोक्न सक्छ।
त्यस्तै प्रकारले नि आज तपाईँ र म प्रभुलाई विश्वास गर्ने व्यक्तिको बिचमा नि हामी साँच्चै नै एउटै मनको हुन सक्यौँ। अन्त प्रभुले भन्नुभयो, यो पृथ्वीमा यदि दुईजना दुईभन्दा बढी एउटै मनको भइकन उसले प्रार्थना गर्छ भने चाहिँ त्यो प्रार्थना के हुन्छ? सुनवाई हुन्छ। त्यो एकताको प्रार्थना, एकताको प्रार्थनामा चाहिँ के छ भने नि परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। त्यो एकता भनेको चाहिँ पवित्रतासँग अपवित्र कुरालाई ल्याउनु भनेको होइन, पापसँग सम्झौता गर्नु भनेको पनि होइन। तर त्यो एकता भनेको चाहिँ के हो भने हामी अर्को व्यक्ति कमजोर भइरहेको बेलामा, उसको कतिवटा स्पिरिचुअल स्टेटमा ऊ कमजोर भइरहेको बेलामा हामी उसँग क्रिटिकल बनिँदैनौँ, उसलाई हामी निन्दा गर्दैनौँ, तर हामी बुझ्छौँ कि ऊ चाहिँ एउटा यस्तो आत्मिकी, एउटा यस्तो गिरावटको ठाउँमा पुगेको छ। ऊ पापमा लड्यो भनेको होइन, व्यभिचारमा फस्यो भनेको होइन, तर आत्मिकी ठाउँमा ऊ कमजोर भएको छ भने चाहिँ त्यति बेला चाहिँ हामी उसलाई सहायता गर्छौँ, त्यति बेला हामी उसलाई प्रार्थनामा ठेल्छौँ। तर हाम्रो स्वभाव चाहिँ के छ भने हामीले उसलाई एउटा यस्तो स्पिरिचुअल स्टेटमा देखेका छौँ कि ऊ कमजोर भयो भने चाहिँ हामी उसलाई निन्दा गर्ने व्यक्ति बनिन्छौँ। अन्त आज एउटा प्रभुलाई विश्वास गर्ने व्यक्तिले अर्को विश्वास गर्ने व्यक्तिलाई निन्दा गरिरहेको छ, अनि शैतान चाहिँ त्यहाँ सफल भइरहेको छ। हेर्नुहोस् है, शैतानको सफलता चाहिँ त्यहाँबाट त्यसले पाइरहेको छ, हाम्रो बिचमा एकता नभएको कारणले गर्दाखेरि। आज तपाईँहरू जतिजनाले यो मेसेजलाई सुन्दै हुनुहुन्छ, आज हामी अनेकताको लडाइँहरू लडिरहेको छौँ नि, यो एरिया हो हामीले वर्कआउट गर्नुपर्ने। यो एरिया हामीले दोष लगाउने, दोष देखाउने है, हामीले भनेर केही पनि हुनेवाला छैन। तर जब हामी साँच्चै नै प्रेम गर्छौँ, साँच्चै नै हामी क्षमा गर्छौँ, साँच्चै नै हामी प्रभु म यो व्यक्तिको लागि म सिन्सियरली तपाईँसँग उभिएर प्रार्थना गर्छु भनेर जब हामी भनेर प्रार्थना गर्न थाल्छौँ नि, त्यो प्रार्थनाले चाहिँ के गर्छ? मन फर्काउँछ। अब परमेश्वरको वचन पहिलो राजा 18 अध्याय तपाईँले मसँग खोल्नुहोस्। पहिलो राजा 18 अध्यायलाई पढ्दै गर्दाखेरि म सक्नु आँटेँ, नसुर्ताउनुहोस्, तर यो कुरालाई हामी पढौँ। पहिलो राजा 18 अध्यायमा जहाँ चाहिँ एलियाले वेदी बनाएको छ, त्यो वेदीमा चाहिँ उसले के भनेर प्रार्थना गरेको छ? जब उसले अल्टर बनायो, उसले उसको वेदीलाई सही प्रकारले बनायो, उसले एउटा प्रार्थना गरेको छ 18 अध्यायको 36 पदमा। अब पहिलो राजा 18 अध्यायको घटना हामीलाई थाहा छ, एलियाले कसरी वेदी बनायो भनिकन। तर त्यो वेदीमा चाहिँ के हुँदो रहेछ त भनेर त्यहाँ एन्सर चाहिँ यहाँ त्यहाँ दिएको छ। यसो भनेर लेखेको छ 36 र 37 पदमा, नियमित बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर भने, हे अब्राहम, इसहाक र इजरायलका परमप्रभु परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ औ म चाहिँ तपाईँको सेवक हुँ, औ यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको हो भन्ने थाहा होस्। औ परमप्रभु मलाई जवाब दिनुहोस्, मलाई जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु परमेश्वर, तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ औ तिनीहरूका मन फर्काउने पनि तपाईँ नै हुनुहुन्छ। यो प्रार्थना उसले कहाँ गर्यो? त्यो वेदीमा आइकन गरेको छ, त्यो अल्टरमा आइकन। यो मान्छेहरू यति साह्रो अटेरी, ढिट, न कुरा नमान्ने, नटेर्ने थियो। तर एलियाले के गर्यो? त्यो वेदी सही प्रकारले बनाएर चाहिँ के गर्यो? उसले प्रार्थना गर्यो। अनि त्यो दिन मानिसहरूको मन फर्किने कुरा चाहिँ के थियो भन्नुहोस् त? त्यो दिन चाहिँ मानिसहरूको मन फर्किने कुरा चाहिँ स्वर्गबाट आगो झर्नु पर्थ्यो। त्यो चाहिँ उनीहरूको लागि एउटा साइन थियो कि प्रभु चाहिँ परमेश्वर हुनुहुन्छ भनिकन। सो परमेश्वरले नि हरेकपल्ट आगो झार्नुहुन्न, प्रभु आगो झार्ने बिजनेसमा हुनुहुन्न, तर प्रभुले आगो झार्नुहुन्छ जब त्यसको रिक्वायरमेन्ट छ, जब त्यसको आवश्यकता छ। प्रभुले चाहिँ नि एलिया चाहिँ सही हो भनेर नि आगो झार्नु भएको होइन। यहाँ तपाईँले नि बाइबलमा पढ्नु भयो भने एलियाले प्रार्थना गर्दाखेरि मात्रै आगो झरेको छैन, मोसाले प्रार्थना गर्दा पनि आगो झरेको छ, सोलोमन राजाले प्रार्थना गर्दाखेरि पनि आगो झरेको छ, दाउद राजाले प्रार्थना गर्दाखेरि पनि वेदीमा आगो झरेको छ। सो यो एउटा युनिक एकपल्टको मात्रै घटना होइन, बाइबलमा थुप्रो खेप आगो झरेको छ। तर त्यो आगो झर्दै गर्दाखेरि चाहिँ त्यसको एउटा ग्रेट पर्पस छ। त्यसको पर्पस चाहिँ के छ भने परमेश्वर मानिससँग बोल्नुहुने तरिका हो त्यो चाहिँ। अनि त्यो आगो झर्दै गर्दाखेरि मान्छेहरूले के थाहा पायो? परमेश्वर परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ भनिकन। अनि त्यहाँदेखि चाहिँ त्यति बेला चाहिँ उनीहरूको मन फर्केको हो। त्यस्तै प्रकारले जब हामीले पनि हाम्रो वेदीलाई सही बनाउँछौँ, हामी एकतामा आउँछौँ अनि हामी प्रार्थना गर्न थाल्छौँ नि, त्यति बेला चाहिँ मान्छेको मन फर्किन्छ। हेर्नुहोस् है, त्यति बेला चाहिँ नि मान्छेको मन फर्किन्छ। होइन भने चाहिँ हामीले दोष आरोपण गरेर, हामीले गल्ती देखाएर, हामीले निन्दा गरेर हो हामीले कति ठाउँमा हप्काउनुपर्छ। किनभने मित्रको चोट चाहिँ सुधारको लागि हुन्छ। सो तपाईँ मच्योर्ड हुनुहुन्छ, तपाईँ परिपक्व हुनुहुन्छ भने त्यो चोटलाई तपाईँले सहर्ष ग्रहण गर्नुहुन्छ, किनभने त्यो सुधारको लागि हो। तर शत्रुको चुम्बन चाहिँ छली हुन्छ नि त, भाइ वचनले नै भनेको छ। तर अर्को ठाउँ चाहिँ यस्तो पनि छ जहाँ चाहिँ हामी त्यो वेदीमा आइकन हामी प्रार्थना गर्छौँ। एउटा व्यक्ति कमजोर भइरहेको बेलामा आज परमेश्वर पिताको दाहिने हातपट्टि बसिकन येशू ख्रीष्टले हाम्रो लागि अन्तर्विन्ती गर्दै हुनुहुन्छ, अन्तर्विन्ती गर्दै हुनुहुन्छ। मेरो कमजोरीको लागि उहाँले मलाई मद्दत गरिराख्नु भएको छ। प्रभुले भन्नुभयो, जस्तो मैले गरेँ तिमीले पनि गर, अरूलाई पनि त्यस्तै गर्न सिकाऊ। यदि हामी साँच्चै नै प्रभुले गरेको जस्तै गर्छौँ र अरूलाई पनि गर्न सिकाउँछौँ भने चाहिँ त्यसबाट चाहिँ प्रभुको महिमा हुन्छ। होइन भने चाहिँ हामी के गर्छौँ? हामी विरोधले गर्छौँ, हामी फोस्रो घमण्डले गर्छौँ। परमेश्वरको वचनले भन्दैछ, फिलिपीको किताब 2 अध्यायको 2 देखि हामीले पढ्यौँ भने त्यहाँ लेखेको छ, विरोध अथवा फोस्रो घमण्डले केही पनि नगर, केही पनि नगर्नु भनेको छ हामीलाई, तर प्रेममा एक दुस्रालाई सहेर गर्नु भनेको छ। तर यदि हामीमा सहनशीलतालाई हामी देखाउँदैनौँ, आज हाम्रो बिचमा विभाजन मात्रै ल्याउँछ, को सही हो हामी त्यो कुरालाई प्रमाणित गर्ने कोसिस गर्दै गर्दाखेरि चाहिँ नि शैतानले आज फाइदा उठाउने कोसिस गरिरहेको छ। हामी प्रार्थनै गर्न सकिरहेका छैनौँ। आज कति धेरै प्रार्थनाको विषयहरू छ, मान्छेहरू एक्लो छ परिवारमा, उनीहरू सताइँदैछ, कतिजनाको विश्वासहरू हल्लिरहेको छ, सत्यतामा उभिनु पर्नेछ। हामी सबैले सत्यतालाई बुझेको छौँ। यो लास्ट सिजनमा हामीले यति विघ्न सत्यतालाई बुझेको छौँ, तर यो सत्यतामा हामी सफल कति बेला हुन्छौँ भने नि, जब हामी एकतामा आउँछौँ अनि प्रार्थना गर्छौँ। हेर्नुहोस् है, हामी एकतामा आएर प्रार्थना गरेनौँ, हाम्रो आफ्नै एजेन्डा छ भने चाहिँ त्यहाँदेखि चाहिँ हामी के गर्छौँ, यसो युट्युबमा स्क्रोल गर्न थाल्छौँ, के हँसाउने छ है, कुन चाहिँ हँसाउने, त्यहाँदेखि साउथ इन्डियाको मुभी हेर्ने पो हुन्छ प्रार्थना गर्ने मान्छेहरू त, पिक्चरको हिरो उडेको है, त्यस्तो हाँसउठ्दो खालकेहरू हेर्नु मनपर्छ। त्यहाँदेखि त्यो हेर्दा हेर्दा के हुन्छ, त्यो हेर्ने पो बानी हुन्छ। त्यहाँदेखि त अर्को पालिदेखि त के को होल नाइट प्रेयर, त्यहाँदेखि त के को प्रार्थना, के भयो, अलरेडी त्यसले ओभरटेक गर्यो। हेर्नुहोस् है, थुप्रोपल्ट नि हाम्रो स्पिरिचुअल लाइफ त्यसरी ओभरटेक गर्छ, हाम्रो आत्मिक जीवन चाहिँ त्यसरी भत्किँदै गरेको हुन्छ। त अहिले निड अफ the our के छ भन्नुहोस् त, हामीले त्यो एकताको प्रार्थना गर्न जरुरी छ, त्यो एकतालाई विश्वास गर्न जरुरी छ, हामीले वर्कआउट गर्न जरुरी छ त्यसमाथि। होइन भने हामी ओपिनियन बेस्ड डिसिसन्सहरू लिन थाल्छौँ। है, मलाई कस्तो लाग्छ, मेरो विचारमा के हुन्छ, सही नै छौँ नि हामी आफ्नो आफ्नो ठाउँमा, तर परमेश्वरको दृष्टिमा चाहिँ ग्रहणयोग्य छौँ कि छैनौँ? परमेश्वरको दृष्टिमा ग्रहणयोग्य हुनको लागि चाहिँ प्रभुले हाम्रो लागि के प्रार्थना गर्नुभयो कि यिनीहरू चाहिँ हामीमा एक होउन्, हामीमा एक होउन्। संसार पृथ्वीभरि यति विघ्न मानिसहरू छ, यति विघ्न मानिसहरू छ, त्यो सबै मानिसहरूलाई प्रभुले कसरी डिल गर्नुहुन्छ? हामीले अहिले सेवकाई गर्दैछौँ, हामीले संसारमा भएको थोरै मानिसहरूसँग डिल गर्दै गर्दाखेरि कस कसको आफ्नो आफ्नो समस्या छ है। कसैको नानी जन्मेको छैन, कसैको भिजा लागेको छैन है, कसैको बिहा भएको छैन है। अचम्म अचम्मको प्रार्थनाको विषयहरू हुन्छ, आत्माको कहाँ संसारमा पुगिरहेको हुन्छ, त्यो प्रार्थना गर्नुपर्ने हुन्छ है। कतिजनाको के भयो, कुनै कुन चाहिँ बस्तीमा बस्छ अरे, पानीको लाइन नै काटिदियो अरे, अब त्यसको लागि पनि प्रार्थनै गर्नुपर्ने हुन्छ। यस्तो भेराइटी अफ प्रार्थना। अनि त्यति बेला हामी सम्झिन्छ प्रभुले चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ होला यो सबै कुरालाई, कसरी, तर प्रभुले गरिराख्नु भएको छ। अनि प्रभुले हामीलाई पनि त्यही परिपक्वतामा आउन चाहेको हुन्छ। तर हामी चाहिँ आफ्नै एजेन्डालाई पक्रिकन, आफ्नै कुराहरूलाई पक्रिकन हामी झगडा गरिरहेको हुन्छौँ। प्रभुको कुरा गर्दिनँ, नगर्ने, हरेस खाने हुँदैन रहेछ भन्ने विचारहरूमा बढिरहेको छौँ। तर प्रभुले हामीलाई सहेर, हामीलाई दया देखाएर, हामीलाई प्रेम देखाइकन प्रभुले हामीसँग अगाडि बढ्नुहुन्छ, हामीसँग सहकर्मी हुनुहुन्छ। बाइबलमा त्यसरी लेखेको छ, मर्कुसको किताब 16 अध्यायको 20 पदमा लेखेको छ, प्रभु चाहिँ उनीहरूसँग के हुनुभयो, सहकर्मी हुनुभयो भनेर लेखेको छ। एकपल्ट पढौँला हामी। प्रभु नि आज हामीसँग मिलेर काम गर्दै हुनुहुन्छ। प्रभुको नम्रता हेर्नुहोस् त, उहाँ मृत्युलाई जितेर उहाँले उच्च नाउँलाई हासिल गर्नुभयो, तर भए स्टिल अझै पनि उहाँ हाम्रो सहकर्मी हुनुहुन्छ। त्यहाँ कसरी लेखेको छ, मत्तीको किताब 16 अध्यायको 20 पदमा हेर्नुहोस्।
यसरी लेखेको छ, अनि तिनीहरू निस्केर जताततै प्रचार गरे, प्रभु तिनीहरूको सहकर्मी हुनुभयो र साथसाथै भएका चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो। हामीले याद राखौँ, प्रभु हाम्रो सहकर्मी हुनुहुन्छ अनि हाम्रो व्यवहारलाई देखेर उहाँ दुखित पनि हुनुहुन्छ, रुनु पनि हुन्छ, अझै पनि उहाँलाई पवित्र आत्मालाई सन्ताप पनि हुन्छ हाम्रो व्यवहारले गर्दाखेरि। तर जब हामी एकतामा आउँछौँ, जब हामी एक भइकन प्रार्थना गर्छौँ नि, त्यो एकताले चाहिँ के गर्छ भन्दाखेरि शैतानले ल्याएको अनेकताको जाल भाँचिन्छ। अनेकताको जाल हामी नि यहाँ हाम्रो यहाँको म तपाईँलाई बताउन चाहन्छु। अब त्यहाँको तपाईँको छ आफ्नो आफ्नो कुरा, यहाँ घरभित्रको हाउसभित्रको कुरा बताउन चाहन्छु। थुप्रो किसिमको भाइ बहिनीहरू छ यहाँ, मान्छेहरू छ है। हामी हिजोको बात गर्दै थियौँ, कोही कोही बेला भाइहरू राति नै उठेर है निन्द्रामै कुद्ने व्यक्तिहरू पनि छ। कोही कोही बेला निन्द्रामै सुतिरहेको बेलामा चिसो हात राखेर प्रार्थना गरिदिनेहरू पनि छ। कोही कोही बेला के हुन्छ, कुनै कसलाई के जोस चल्छ, राति छानामा चढेर तुरै पनि फुक्दै गरेको हुन्छ, भोलि बिहान भक्कु गाली खान्छ। कोही कोही बेला एउटाको मुड स्विङ हुन्छ, त्यहाँदेखि के भयो भयो त्यो के के हुन्छ हुन्छ इस्युज नि। अब यहाँ हेर्दाखेरि तपाईँले सबै पानी राम्रोसँगले बगेको जस्तो देख्नुहुन्छ, के के हुन्छ हुन्छ है। कसलाई कहाँ चित्त दुखिरहेको हुन्छ, कसलाई कहाँ रिस उठिरहेको हुन्छ, कसलाई के भइरहेको हुन्छ, तर भए पनि हामी सँगै बढिरहेका छौँ। हामीलाई प्रभुले त्यसभित्र पनि एकता सिकाइराख्नु भएको छ। जितिसकेको छैनौँ हामीले, जितिसकेको छैनौँ। कोही कोही बेला मुड स्विङ भएर के हुन्छ, कोही कोही बेला सिजन चल्छ, पुरा सिजन चल्छ। हाम्रो अहिले डरलाग्दो सिजन चलेको छ। हिजो अस्ति एकजना पास्टर बाबुले आएर इस्कुस, काँचो इस्कुसको जुस खानुपर्छ, राम्रो हुन्छ, हेल्दी भनेर हामीलाई सिकाइराखेर जानुभएको छ। अहिले बिहान हामी पुरा उठेर काँचो इस्कुसको जुस खाँदैछौँ। त्यो खानु पर्दाखेरि थुप्रोपल्ट गाह्रो भयो हामीलाई। फेरि अर्को आएर हामीलाई कुनै के टिप्स दिइरहेको जान्छ, हामी त्यसलाई पनि प्र्याक्टिस गर्छौँ। कोही कोही बेला हामीलाई हेल्थ पनि चाहिएको छ, गाह्रो हुन्छ, तर हामी अगाडि बढ्दैछौँ। हामी अगाडि बढ, हाम्रो बिचमा डिफ्रेन्सेस छैन होइन, छ, तर त्यही डिफ्रेन्सेसले नै हामीलाई युनिक बनाउँछ, त्यही डिफ्रेन्सेसले नै हामीलाई वरियर बनाउँछ है। कतिजनाको स्वर यति साह्रो चर्को छ, उसले प्रार्थना गर्नु थालेपछि खिड्की झ्यालहरू थुन्नुपर्छ हामीले। कतिजनाको चाहिँ फेरि यति साह्रो मधुरो आवाज छ, उसले प्रार्थना गरेको सुन्दै सुन्दैन, सुन्दै सुन्दैन। अनि त्यसमै पनि कोही कोही बेला डिफ्रेन्स आउँछ। तिमी अलिक सानो स्वरमा प्रार्थना गर ल भन्यो भने ऊ ढुस्सै हुन्छ दिनभरि, ऊ ढुस्सै हुन्छ। फेरि अब ऊ फेरि अब कहिले आउँछ त्यहाँ पनि पर्खिनु पर्ने हुन्छ। अब उसलाई के भनेर मनाउनु, अब सत्य त सत्य नै हो। त्यसले गर्दाखेरि अब ऊ ढुस्सै भएको पनि एक दुई दिन हामी पर्खिन्छौँ, त्यहाँदेखि फेरि ऊ आफैले रियलाइज गर्छ। सिजन चल्छ यहाँ, त्यस्तै भइरहेको हुन्छ। विभिन्न किसिमको मान्छेहरू छ, विभिन्न किसिमको है। कोही एकदम कोही कोही बेला हाई भइरहेको हुन्छ, पावलहरू पनि छ यहाँ, बजलेलहरू पनि छ, सबै छ, तिमोथीहरू पनि छ। सो एकदम कोही रेभुलेसनमा हुन्छ कोही कोही बेला है, ऊ रेभुलेसनमा भएको बेलामा अर्कोलाई के भइरहेको हुन्छ, झुल्दै गरेको हुन्छ बसेर। अन्त हिजो हामी गफ गर्दै थियौँ, अन्त बर्थडे आयो भन्ने चाहिँ अहिले हाम्रो भाइहरूको बिचमा चाहिँ एउटा रुल बनाएको छ अरे, प्रार्थना मात्रै गरिदिने एकजनाले, नत्र भने बर्थडेको अब ब्लेसिङ्स बोल्छ नि, त्यहाँदेखि एकजनाले बोल्छ है। अब उसले हिब्रू पढ्नु जान्दैछ यहाँ अहिले। सो हिब्रू भाषामा चाहिँ तिम्रो बर्थडे चाहिँ आज चाहिँ यो बेट र गिमेल परेछ। सो अब बेट भनेको चाहिँ यो हो भने उसले डल्लै रेभुलेसन दिन्छ, त्यहाँदेखि उसको रेभुलेसन अरूले झुल्दै सुनिरहेको हुन्छ, त्यहाँदेखि आफ्नो रेभुलेसन आज फेरि उसको पनि डरलाग्दो जान्छ। अन्त के हुन्छ, बिचरा बर्थडे बोय त हत्तु भएर रेभुलेसन सुन्दा सुन्दा त्यहाँदेखि एउटा रेजोल्युसनमा आएको छ हामी, अब चाहिँ एउटाले प्रार्थना गरिदिने, होइन भने चाहिँ के हुन्छ, बर्थडेको दिन चाहिँ पनिसमेन्ट जस्तै हुन्छ फेरि, डल्लैले रेभुलेसन भन्नुपर्ने डल्लैले। अन्त मलाई कसैले बर्थडे हो भने चाहिँ म पहिल्यै भनिदिन्छु, ल सबैजनाले हात यसो गर्नुहोस्, हामी प्रार्थना गरिदिउँ, सिन्सियरली प्रार्थना गर्नुहोस् हात फैलाएर है, सकिएको, नत्र भने त्यो प्रार्थना 4 घन्टाको हुन्छ। अनि दिनभरिको तल खाना पकाउनेहरू यत्रो ढुस्सै भएर बसिरहेको हुन्छ, खाना खानु टाइममा आएन भनेर। त्यहाँदेखि भरे फेरि प्रार्थना गर्नु पाउँदैन एउटाले, धन्दाले गर्दाखेरि, त्यो मतलब भाँडाकुँडा धुनुपर्नेले गर्दाखेरि अर्को फेरि ती रिसाएर बसिरहेको हुन्छ। पुरा ब्यालेन्स गर्नु पर्दो रहेछ। तर यो सबैको बिचमा हामी हुर्किँदैछौँ, हाम्रोमा छ डिफ्रेन्सेस, त यो डिफ्रेन्सेसले हामीलाई प्रभुको राज्यदेखि भिन्दै गराएको छैन, तर हामी यसमा एक दुसरालाई माया गर्न सक्छौँ। आज हामी कतिवटा कुरालाई हाँसेर उडाउन सक्छौँ है। यो मान्छेसँग चाहिँ यो मान्छेसँग डिस्कस गर्नु हुँदैन, यो मान्छेसँग चाहिँ उसको कुरा चाहिँ एकदमै स्माइलिङ फेसको साथमा लिनुपर्छ, भइहाल्छ। हामीले सिक्यौँ त्यो कुरालाई। सो त्यसो गर्दाखेरि उसले पनि आफ्नो ठाउँ पखाउने ठाउँ पायो, अनि अर्कोले पनि सुनिदियो, अनि के भयो, दुईजनै जाति भयो। प्रभुले पनि नि डिल गर्नुभयो चेलाहरूसँग। विभिन्न किसिमको मानिसहरू थियो, उनीहरूको बिचमा पनि डिफ्रेन्सेस थियो। लास्टसम्म पनि के थियो, उनीहरूको बिचमा को चाहिँ ठुलो हुने। बाइबलमा हामीले हेऱ्यौँ भने नि लुकाको किताब 10 अध्यायमा, मर्कुसको किताबमा पढ्यो भने नि चेलाहरूको बिचमा एउटा ठुलो विवाद भयो भनेको छ। यो लास्ट भर्स एउटा पढ्छु अनि हामी प्रार्थनामा जानेछौँ। यहाँ यसरी लेखेको छ, मर्कुसको किताब, लुकाको किताब 9 अध्यायको 46 पदमा, लुकाको किताब 9 अध्यायको 46 पदमा तपाईँले मसँग हेर्नुहोस्। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको टिमभित्र भएको कुरा यो अरू टिमभित्र होइन, प्रभु येशू ख्रीष्टको चेलाहरूको भित्र भएको कुरा। 9 अध्यायको 46 पदमा यसरी लेखेको हुन्छ, यसरी लेखेको छ 46मा, त्यस बेला तिनीहरूको बिचमा हामीहरूमध्ये ठुलो को हो भन्ने विषयमा वाद विवाद चल्यो भनेको छ। तर इङ्ग्लिस बाइबलमा चाहिँ के भनेर लेखेको छ भने नि, an argument rose against them as to which of them was the greatest. Argument भयो अरे, झगडा भयो अरे चेलाहरूको बिचमा, हामीहरूमध्ये सबैभन्दा ठुलो चाहिँ को हो भनेकन। अब आर्ग्युमेन्ट भनेपछि त त्योदेखि नेक्स्ट लेभल बढेको भए त सायद हात मिचामिच पनि हुन्थ्यो होला, तर आर्ग्युमेन्टमा धन्न रोकिएछ। प्रभु येशू ख्रीष्टको टिममा भएको यो कुरा चाहिँ। सो त्यस कारणले गर्दाखेरि हाम्रो टिममा चाहिँ सबै राम्रो हुन्छ भनेर नसम्झिँदा पनि हुन्छ। यदि प्रभु येशू ख्रीष्टको टिममा आर्ग्युमेन्ट हुन सक्थ्यो भने हाम्रो बिचमा पनि आर्ग्युमेन्ट हुन सक्छ। तर आर्ग्युमेन्ट भयो त ओके let's argue होइन, तर कसरी डिल गर्नुभयो प्रभुले? प्रभुले के गर्नुभयो त्यति बेला? प्रभुले उनीहरूको विचार जान्नुभयो अनि के गर्नुभयो, एउटा बालकलाई ल्याएर उहाँले राख्नुभयो अनि सिकाउनु भयो, तिमीहरूमध्ये जो सबैभन्दा ठुलो हुन चाहन्छौ त्यो चाहिँ बालक जस्तै होस्, बदलियोस्, चेन्ज होस्, बालक जस्तै। सो आज हामी एकताको लागि प्रार्थना गर्दैछौँ नि, यो प्रार्थना गरौँ हामी, किनभने नि there is a great division. अब सत्यतालाई जान्नेहरूको बिचमा पनि ठुलो विभाजन आइरहेको छ। तपाईँ दुईजना मात्रै होला, तपाईँ तिनजना मात्रै होला, तपाईँ दसैँजना मात्रै होला, तीभित्र पनि ठुलो विभाजन छ। सायद पति र पत्नी होला, तीभित्र पनि विभाजन छ। तर आज हामी प्रार्थना गरौँ कि आज हामी एक बनिन सकोस्, किनभने विभाजित भएको घर खडा हुन सक्दैन। अनि त्यो विभाजनको रङ मोडलले गर्दाखेरि चाहिँ नि अर्को पुस्ताको लागि हामीले सही ठाउँ बनाउन सक्दैनौँ। हामी शान्तिको कुरा गर्छौँ, प्रेम, चङ्गाई, छुटकारा, क्षमा, तर हामी आफैभित्र अशान्ति छौँ हामी। किन भन्दाखेरि चाहिँ शैतानले त्यो विभाजनको सानो बिउलाई रोप्न सफल भएको छ। तर जब हामी त्यसलाई उखाल्छौँ, जब त्यसलाई फालिदिन्छौँ, हामीहरूमा ख्रीष्टको माइन्डलाई ल्याउँछौँ। पहिलो पत्रुस 4 अध्यायले भनेको छ, तिमीहरूले यीशु ख्रीष्टको विचारको मनसायको हतियारलाई धारण गर भनेको छ। यीशु ख्रीष्टको विचार चाहिँ हतियार रहेछ। अनि त्यो हतियार चाहिँ के हो भन्नुहोस् त? आफैलाई नम्र तुल्याउने। किनभने शैतान नम्र छैन, शैतान घमण्डी छ। त्यसले गर्दाखेरि जब तपाईँले नम्रताको हतियारलाई चलाउनुहुन्छ नि, त्यसलाई चाहिँ शैतानले जित्नु सक्दैन। तर यदि हामी घमण्डकै हतियार चलायो भने चाहिँ त्यसको चाहिँ त्यो मास्टर हो, त्यसमा चाहिँ हामी त्यसलाई जित्न सक्दैनौँ। सो लडाइँमा चाहिँ एउटा कुरा हामी जान्दछौँ सधैँ नै, शत्रुकोमा के छ, मेरोमा के छैन, मेरोमा के छ, शत्रुकोमा के छैन। प्रभुले हामीलाई दिनुभएको हतियार हो यीशु ख्रीष्टको विचारको हतियारलाई धारण गर्न। सो त्यस कारणले गर्दाखेरि हामीले आज यो प्रेयर पोइन्ट्सहरू ल्याएका छौँ। अनि यो प्रेयर पोइन्ट्समा सबै एकताको प्रार्थना छ, प्रेयर अफ युनिटी छ। अनि हामी सब सिन्सियरली प्रार्थना गरौँ। यहाँ थुप्रो विषयहरू छ, जस्तो कि ख्रीष्टको वचनको कारण घृणित भएकोहरूमा एकता आएको होस्। हामी कतिजना छौँ सत्यतालाई जान्यौँ, तपाईँलाई घृणित भइरहेको छ, आज झुटा शिक्षा भनिरहेको छ, र तपाईँ र मेरो बिचमा एकता आएन भने चाहिँ कसरी चाहिँ हामी काम गर्न सक्छौँ र? सो यो प्रार्थना हो कि आज हाम्रो बिचमा एकता होस्, धार्मिकताको निम्ति सताएकाहरूको बिचमा एकता आएको होस्। सताइँदैछ ऊ पनि धार्मिकताको लागि, अर्को पनि धार्मिकताको लागि सताइँदैछ, तर दुईजनाकै बिचमा पनि फेरि झगडा छ है। त्यहाँ चाहिँ एकता होस् भनिकन हामी प्रार्थना गर्छौँ। भक्तिको जीवन व्यतीत गर्दा सताएकाहरूका बिचमा पनि एकता आएको होस्। सताइएको छ आज, थुप्रोजना मान्छेहरू सिन्सियरली तपाईँ भक्तिको जीवन जिउँदै हुनुहुन्छ, तर तपाईँ सताइनु भएको छ। तर एउटा भक्तिको जीवन जिउने र अर्को भक्तिको जीवन जिउनेको बिचमा फेरि विभाजन आयो भने चाहिँ त्यो घर खडा हुन सक्दैन। सो आज उनीहरूको बिचमा एकता आओस्। तपाईँको डिफ्रेन्स छ नि कसैसँग, आज प्रभुलाई भन्नुहोस्, प्रभु यो एकतामा तपाईँले मलाई ल्याउनको लागि मेरो नाकले मुखले भुइँ छुन्छ भने पनि म तयारी हुन्छु, मलाई मद्दत गर्नुहोस्। अर्को व्यक्ति तयारी होस् या नहोस्, मलाई मद्दत गर्नुहोस्, म त्यो ठाउँमा उभिन। प्रभुले चाहिँ नि म्यान अफ पिसलाई खोज्दै हुनुहुन्छ, किनभने प्रभुको वचनमा प्रभुले भन्नुभयो चेलाहरूलाई, तिमीहरू जुन ठाउँमा जान्छौ त्यहाँ हेर शान्तिको मानिस छ कि छैन। यदि शान्तिको मानिस छ भने चाहिँ त्यो ठाउँमा शान्ति ठहर्छ भनेको छ, तर शान्तिको मानिस छैन भने चाहिँ त्यो ठाउँमा शान्ति ठहर्दैन। हामी चाहिँ शान्तिको मानिस बनाऔँ। सो फेरि हामीले अर्को प्रार्थना गर्दैछौँ, नहुर्केका अपरिपक्वद्वारा आइरहेको सतावटलाई सामना गर्नलाई सामर्थ्य। यो सतावट कहाँबाट आइरहेको छ? जुन चाहिँ मान्छे हुर्केको छैन, अपरिपक्व छ, उसले सतावट ल्याइरहेको छ। सो हामी त्यो विषयमा हामी प्रार्थना गर्छौँ। सो यहाँ थुप्रो प्रार्थनाहरू छ आज हाम्रो बिचमा। यो प्रार्थना एकदमै गम्भीर प्रार्थना हो। अनि म तपाईँलाई एन्करेज गर्छु, तपाईँहरू जतिजना चर्चेसहरू आज जोडिनु भएको छ, तपाईँहरूले जतिजना फास्टिङमा हुनुहुन्छ, कतिजनाले बुधबारको दिन फास्टिङ बस्दै हुनुहुन्छ, मलाई भनिराख्नु भएको छ तपाईँहरूले हाम्रो लागि फास्टिङ बसिराख्नु भएको छ। हामी यति साह्रो कृतज्ञ छौँ प्रभुले तपाईँलाई खटाउनु भएको कुरामा। तर म तपाईँलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यो विषयलाई लिकन यो हप्ता जतिजना फास्टिङ बस्नु भएको छ, तपाईँले यो विषयलाई काइन्डली प्रिन्ट आउट गरिकन तपाईँहरूको फास्टिङको विषयमा यो 5वटा 20वटा बुँदालाई तपाईँहरूले त्यो यो फास्टिङमा इन्क्लुड गरिदिनुहोस्, सो that त्यो फास्टिङले चाहिँ जुवा भत्केको होस्। किनभने नि त्यहाँदेखि चाहिँ हामीले एउटा यस्तो रिभाइभललाई देख्छौँ, एउटा यस्तो अचम्मको रिभाइभललाई देख्छौँ, जुन चाहिँ रिभाइभललाई चाहिँ शैतानले हामीलाई ठग्नु पाउँदैन। जुन ठगेको क्षेत्रहरू छ त्यहाँ छुटकारा आउँछ है। डाकुहरूका आफ्नै अन्य जाति, आफ्नै जाति अन्य जाति, सहर सुनसान स्थानका जोखिममा परेकाहरूको निम्ति प्रार्थना। कतिजना डाकुहरूको हातमा परेको छ, रङ टिचिङ्सहरूको हातमा परेको छ, तिनीहरूको लागि हामी सुरक्षाको लागि प्रार्थना गरौँ, उनीहरू चाहिँ सही कुरामा आओस् भनिकन। अब प्रार्थना गर्नुपर्ने विषय यो हो। फिक्रीको धन सम्पत्तिको कारण निसासिन लागेका बिउहरूको लागि हामी प्रार्थना गरौँ। कतिजनाले सत्यतालाई बुझेको छ, तर भए पनि फिक्री छ, मनमा डर छ, उनीहरूको भोलिको दिन के हुन्छ। मान्छेले आएर भनिरहेको छ तपाईँ सेवकाई गर्दै हुनुहुन्छ, भोलिको दिन यो सत्यताले तिमीलाई पाल्छ, तपाईँलाई थुप्रो चुनौती दिइरहेको छ होला। त्यसले गर्दाखेरि कतिजनाको कदमहरू बिस्तारै बिस्तारै पछाडिन लागेको छ। हामी प्रार्थना गरौँ उनीहरू त्यसबाट बाहिर निस्कोस् भनिकन। त्यो चाहिँ एकता हो, that is unity. सत्यतातर्फ पाइला चाल्दाखेरि एक्लोपनको कष्ट झेल्नेहरूको निम्ति एकता अनि सामर्थ्यको प्रार्थना। तपाईँले सत्यतालाई बुझ्नुभयो, तपाईँले कदम चाल्नु हुँदैछ, तर तपाईँ एक्लो हुनुहुँदैछ। अचानक तपाईँ एउटा यस्तो समाजदेखि बाहिर निस्किनु हुँदैछ जहाँ चाहिँ तपाईँले केही पनि देख्नुहुन्न। कतिजना नि त्यो ठाउँमा छ, मलाई थुप्रोजनाले फोन गर्नुहुन्छ, अब यो सत्यतालाई बुझ्यौँ, तर त्यो ठाउँ चाहिँ एउटा च्यालेन्जको ठाउँ भएको छ, तर त्यो बाटो त साँगुरो बाटो हो। अब त्यो ठाउँमा मानिसहरू हिँडोस् भनिकन हामीले प्रार्थना गर्नुपर्छ। यो हाम्रो जिम्मा हो, ख्रीष्टको देहको लागि गरिने प्रार्थना। सो यहाँ प्रार्थनाको बुँदाहरू छ, बाइबलको भर्सेसहरू डिस्प्ले हुन्छ, अनि त्यो भर्सेसहरू डिस्प्ले हुँदै गर्दाखेरि हामीले साँच्चै नै पढौँ, इमान्दारीसँग प्रार्थना गरौँ। यो वचन आज भन्दै गर्दाखेरि यो वचन यदि आज हामीलाई काटेको छ प्राण र आत्माको जोड्नीमा भने त्यो काटेको ठाउँमा चाहिँ नि चङ्गाइ आएको होस्। त्यो ट्युमरलाई काटिदिएको छ भने ट्युमर जोडी नमागौँ हामी प्रभुलाई। प्रभुलाई भन्नु, प्रभु धन्यवाद यो अपरेसन गरिदिनु भएको लागि, अब यो ठाउँमा चाहिँ चङ्गाइ आएको होस्। हामी सबैजना आज त्यसरी प्रार्थना गर्छौँ। भुल बुझाबुझ अनि एक दोस्रोप्रति अनेकता आएको अथवा बुझ्न नदिने आत्माको पर्दाफास भएको होस् भनिकन हामी प्रार्थना गरौँ। मिसअन्डरस्ट्यान्डिङ आइरहेको छ, सही छ, राम्रो व्यक्तिहरू छ, तर उनीहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ छ। केले ल्यायो? शैतानले अनेकताको बिउलाई, शत्रुताको बिउलाई रोप्न सफल भइरहेको छ। सो त्यो शत्रु चाहिँ एक्सपोज होस् भनिकन। त्यो शत्रु मान्छे होइन, अफकोर्स त्यो शैतान हो, तर हामीले बुझ्न सकोस्। हामीलाई थाहा चाहिँ छ, तर हामीले ग्रहण गर्दैनौँ। कतिवटा सत्यता हामीलाई थाहा हुन्छ, तर हामी ग्रहण नै गर्दैनौँ। आज हामी त्यसको विरुद्धमा प्रार्थना गरौँ। यो प्रार्थनाहरू यसरी नै थुप्रो कुराहरू छ यहाँ। प्रार्थनाको अगाडि देख्नु नसकेको र नबुझेको कारण उत्पन्न भएको डरदेखि स्वतन्त्रता। अगाडिको कुराहरूलाई देख्नै सकेको छैन, खालि अगाडिको मतलब परको कुरालाई देख्न सकेको छैन, खालि यी आँखाको अगाडि कुरालाई मात्रै देख्दैछ। त्यसले गर्दाखेरि डर आउँदैछ, शङ्का आउँदैछ, अविश्वास आउँदैछ। हामी यो विषयहरूको लागि प्रार्थना गर्छौँ। सो आज म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, हामी सबैजना यो कुरामा कुनै न कुनै स्तरमा सताइएका छौँ। तर यो सताएको ठाउँमा चाहिँ आज हामी चङ्गाइको लागि, छुटकाराको लागि, एकताको लागि हामी प्रार्थना गरौँ अनि हामी एक दुसरालाई साँच्चै नै ख्रीष्टको प्रेममा माया गर्न सकौँ। त्यो दया हामीमा भरोस् कि म मेरो भाइलाई, म मेरो बहिनीलाई, है, म मेरो सङ्गी यीशु ख्रीष्टसँगको सहकर्मीहरूलाई चाहिँ माया गर्न सकौँ। यो सहकर्मीमा को को छ भन्नुहोस् त? पहिलो त प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ अनि अर्को साथी छ। अन्त बाइबलले भनेको छ तिनवटा सूत्रले बाँधिएको डोरी चाहिँ कहिले पनि चुट्टिँदैन। सो त्यो सूत्रलाई हामी चुट्टाउने कोसिस नगरौँ, तर आज हामी प्रार्थना गरौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ अनि हामी आजको यो प्रार्थनालाई अगाडि बढाउनेछौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हाम्रो जीवनमा गर्नुभएको कामको लागि। प्रभु हामी थुप्रो ठुल्ठुलो कुराहरूलाई जान्दछौँ, ठुल्ठुलो कुराहरूलाई हामीले बुझिसकेका छौँ, तर प्रभु हामीले प्रभु तपाईँको सत्यताको सानो कुराहरूलाई हामीले बिर्सिरहेका छौँ। तपाईँले हामीलाई सम्झाउनु भयो, चेलाहरूलाई पनि सम्झाउनु भयो। उनीहरूको बिचमा पनि एउटा ठुलो विवाद भएको थियो, सबैभन्दा ठुलो को हो भनिकन। प्रभु तपाईँले त्यो चेलाहरूलाई कन्डेम गर्नु भएन, तिम्रो झगडा पर्नेहरू निस्की मेरो टिमबाट भन्नु भएन, तर प्रभु तपाईँले उदाहरण देखाउनु भयो, तिमीहरू बदलेर यो बालक जस्तै हुनु भनिकन। प्रभु तपाईँले त्यो एकतालाई त्यसरी सिकाउनु भयो। प्रभु आज हामी पनि बदलिन सकौँ त्यसरी नै। हामी सकिरहेका छैनौँ, हामी फेल भएका छौँ, हाम्रो स्पिरिचुअल इम्युनिटीहरू यति साह्रो लो भइसकेको छ, हामीले त्यो आउँदै गरेको समस्यालाई बुझिरहेका छौँ तर भए पनि ओभरकम गर्न सकेका छैनौँ। पवित्र आत्मा हामीलाई मद्दत गर्नुहोस्। आज राति हामी प्रार्थना गर्दै गर्दाखेरि हामीहरू हरेकको हृदयमा आज त्यो पवित्र आत्माको प्रेमले भरिएको होस्। तपाईँले मुख खोलिकन एकैछिन छातीमा हात राखेर प्रार्थना गर्नुहोस् अनि भन्नुहोस्, प्रभु आज मेरो हृदयमा पवित्र आत्माको प्रेम भरिएको होस्, पवित्र आत्माको प्रेम मेरो हृदयमा भरिएको होस्। तपाईँले प्रभुलाई भन्नुहोस्, किनभने जब पवित्र आत्माको प्रेम भरिन्छ नि, हामी साँच्चै नै हरेक कुरालाई प्रभुको आँखाबाट हेर्न सक्छौँ, प्रभुको दृष्टिकोणबाट हामी ह्यान्डल गर्न सक्छौँ। प्रभु त्यो प्रेम हराएका छौँ, हामीले पहिलो प्रेमलाई गुमाएका छौँ। तपाईँले इफिसियसको मण्डलीलाई भन्नुभयो, तिम्रो विरुद्धमा यो कुरा छ कि तिमीले पहिलो प्रेमलाई गुमाएका छौ। प्रभु त्यसरी नै हामीले गुमाएको त्यो पहिलो प्रेममा प्रभु आज हामी फर्केर आउँछौँ। प्रभु त्यो मण्डलीले दयालाई गुमाएको थियो। प्रभु हाम्रो जीवनमा गुमिएको दयाहरू आज रिस्टोर भएको होस्। रोमीको किताब 5 अध्यायको 5 पद अनुसार पवित्र आत्माद्वारा हाम्रो हृदयमा प्रेम खनिएको होस् अनि हामी तपाईँमा एक बन्न सकौँ र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद प्रभु, धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।